सामाजिक सञ्जाल कार्यविधि पोस्ट गरेकै आधारमा जेल, सरकारलाई कन्टेन्ट मन नपरे हट्ने, प्रधानमन्त्रीकै सचिवालयले मानेन सरकारको निर्णय, चौतर्फी आलोचना। सामाजिक सञ्जाल सूचीकरण गर्न के के चाहिन्छ कागजात, यसबारेमा महत्त्वपूर्ण जानकारी। सामाजिक सञ्जाल बन्दको चेपुवामा निर्यात व्यवसायीदेखि हस्तकला उद्यमीसम्म उपसभामुख राणा निर्धक्क कुर्सीमा, हटाउन हस्ताक्षर सङ्कलन गर्ने कङ्ग्रेस एमाले अलमलमा। युट्युब बन्द गर्दा आइपी एउटै परे जिमेल पनि बन्द हुन सक्छ। दर्ता नभएका सामाजिक सञ्जालका कुन कुन प्लेटफर्मले 24 घण्टाभित्रै गरे सरकारसँग सम्पर्क, आजकै समाचारमा हेर्नुहोस्। सामाजिक सञ्जाल बन्द, खोसियो अल्टरनेटिभ प्लेटफर्मको रोजीरोटी। सामाजिक सञ्जाल प्रतिबन्धको असर, गीत रिलिज धमाधम रोक्दै कलाकार। फेसबुक बन्द हुँदा फेसबुकमै चर्चा, 2084मा देखाउँला। विधान महाधिवेशनका प्रतिनिधिहरूलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश, तपाईहरूकै साथमा छु। रूपन्देही 3 उपचुनाव अपडेट, टिकट वितरणमा फरक शैली अपनाउँदै कङ्ग्रेस। संसदीय सुनवाई समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध चयन। वाम एकता बारेमा केपी ओलीको प्रस्ताव, तत्काल भत्कने टाउका जोडेर गरिने एकता नगरौं। के प्रधानमन्त्रीको तय भएको भारत भ्रमणको मिति सर्दैछ, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। बालेन शाहको अनुभव, फेसबुक बन्द हुँदा तनाव कम हुने रहेछ। रामहरिलाई संसदीय सुनवाई समिति सभापति बनाएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति, कारबाही सामाजिक सञ्जालमाथि कि जनतामाथि, आजकै समाचारमा हेर्नुहोस्। लिपुलेक बारेमा चीनसँग कुरा गरेको भिडियो छ, भारतसँग पनि त्यसरी नै कुरा गर्छु, प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। सामाजिक सञ्जाल सिंहदरबारमै आंशिक रूपमा सक्रिय, पूर्ण रूपमा निष्क्रिय हुन समय लाग्ने। फेसबुक युट्युब बन्दले टेलिकम कम्पनीको व्यापारमा असर, टिकटक बन्द हुँदा भएको थियो 4 अर्बको क्षति। सञ्चार मन्त्रालयमा सूचीकृत भयो हाम्रो पात्रो, एमालेको ठुकुवा रासोपा तलाउको एउटा तरङ्ग जस्तै सेलाउँछ। माओवादी मुलुकको नेतृत्व गर्ने प्रतिस्पर्धाबाट बाहिरिसक्यो भन्दै एमाले भन्यो। सत्ता साझेदार कङ्ग्रेसलाई एमाले भन्यो उदारवादी बुजुर्बा। एमाले विधान संशोधन प्रस्ताव, 70 वर्षीय उमेर र 2 कार्यकाल हटाइने। दर्ताको जिज्ञासा राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीले लेख्यो मेटा र युट्युबलाई पत्र। भारतले भूमि मिचेको सवाल एमालेको दस्तावेजमा पनि समेटियो। प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार छान्ने प्रक्रिया उल्ट्याउन राष्ट्रिय प्रजातन्त्र पार्टीमा दबाव। एमालेमा अध्यक्षलाई अझै शक्तिशाली बनाउने प्रस्ताव। महासचिवको अधिकार कटौती पर्दा वरिष्ठ उपाध्यक्ष पद खारेज। सरकारसँग एक्सले माग्यो दर्ताको कागजात। हतार हतार टिकटकतर्फ मोडिए सेलिब्रेटी। रेडिटमा सामाजिक सञ्जाल बन्दको हल्ली खल्ली। 23 भदौमा विरोध प्रदर्शन गर्ने। सूचना प्रविधि विभागका महानिर्देशक पौड्यालले दिए राजीनामा। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको कदम संविधान विरोधी, तत्काल खारेज गर्नुपर्छ, प्रचण्डको आक्रोश। राष्ट्रिय प्रजातन्त्र पार्टीमा कुनै गुट उपगुटको समस्या छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने। सामाजिक सञ्जाल बन्दको असर, डाउनलोडको 1 नम्बरमा भाइबर। दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट। नक्कली बिहे गरी नगद र सुनका गरगहना ठगी कसुरमा पक्राउ परिन् सपना। समयमै गुणस्तरीय काम गर्नुहोस्, शान्ति सुरक्षाको व्यवस्था सरकारले गर्छ, गृहमन्त्री रमेश लेखकको भनाई। कर्ण थापाको फरक मत प्रस्तुत गर्न अनुमति, प्रतिनिधि सभालाई बाँड्न पाइने। नेकपा एमालेभित्र ठूलो हंगामा। इन्सपेक्टर दिनेश गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। जलवायु सङ्कट श्रमजीवी वर्गको साझा मुद्दा हो, माओवादी केन्द्रले नेतृत्व गर्नुपर्छ, प्रचण्डले भने। नेपालगञ्ज स्थित 12,000 बचतकर्ताको सहकारी घोटाला, 37 करोड हिनामिना आरोपमा अध्यक्षसहित 3 जना पक्राउ। एमालेमा केन्द्रीय कमिटी 251 र पदाधिकारी 15 कायम गर्ने प्रस्ताव। सामाजिक सञ्जाल कानुन बमोजिम सञ्चालन हुनुपर्छ, नेता गुरुङको भनाई। पेट्रोल पम्पका कर्मचारीमाथि कुटपिट र लुटपाट, जाहेरी दर्ता नभएको आरोप। ट्राफिक नियम उल्लङ्घन गरेका व्यक्तिलाई समेत अमेरिकाले फिर्ता पठायो। इपिएस शाखा र एसडीआर कोरियाले जारी गरेको संयुक्त विज्ञप्तिमा के छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। नेपालमा सामाजिक सञ्जाल प्रतिबन्ध बारेमा के लेखे अन्तर्राष्ट्रिय मिडियाले, आजकै समाचारमा हेर्नुहोस्। 100 वर्ष माथिकालाई मासिक 50,000 रुपियाँ भत्ता दिन सुझाव। दोब्बर महँगो हवाई टिकट काटेर दशैं मनाउन घर आउँदै नेपाली श्रमिक। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय राज्यको निरङ्कुश प्रवृत्ति भन्दै विप्लवको आपत्ति। सुरक्षा ग्यारेन्टीका लागि युक्रेनमा पश्चिमा सेना राखी आक्रमण गर्ने भ्लादिमिर पुटिनको चेतावनी। गाजामा मानवीय सङ्कट गहिरिँदै अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण। थाइल्यान्डका पूर्व प्रधानमन्त्री देश छाडेर फरार। महत्त्वपूर्ण अदालती फैसला आउनेवाला थियो। मेस्सीले गरे रोनाल्डोको रेकर्ड बराबरी। घरेलु मैदानमा अन्तिम औपचारिक खेल भएको संकेत। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा समय हेरेर खाना खाने वा भोकै बस्नेहरूले ध्यान दिनुपर्ने कुराहरू के के छन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल भदौ 21 गते शनिबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 6 तारिक। आज भदौ शुक्ल चतुर्दशी, इन्द्र जात्रा, काठमाडौँ उपत्यका बिदा अनन्त चतुर्दशी व्रत रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सामाजिक सञ्जालमा पोस्ट गरेका आधारमा जेल र सरकारलाई कन्टेन्ट मन नपरे हट्ने प्रसङ्गबाट। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 अनुसार दर्ता हुन नआएको भन्दै सरकारले 26वटा सामाजिक सञ्जाललाई बन्द गरिदिएपछि यो निर्देशिका बारेमा व्यापक चासो छ। यो निर्देशिका के हो, कसरी बन्यो, कुन कानुन अन्तर्गत बनेको हो त? नम्बर 1, संसदमा सामाजिक सञ्जाल सम्बन्धी कानुन नै नबनाई कार्यविधिबाट सरकारले सञ्जाल नियमन गर्दैछ। नम्बर 2, सामाजिक सञ्जालमा लेखेकै आधारमा जेल हाल्न सक्ने व्यवस्था कार्यविधिमा रहेको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080मा सामाजिक सञ्जालका प्लेटफर्महरूलाई सूचीकृत हुन मात्र भनेको छैन, जनताले सामाजिक सञ्जालमा के गर्न हुने के गर्न नहुने भन्ने लामो सूची समेत बनाएको छ। यो कार्यविधिले गर्न नहुने भनेका काम गरे सुरक्षित कारोबार ऐन अन्तर्गत फौजदारी, सरकारवादी अभियोगमा मुद्दा चलाउन र कैद समेत सजाय गर्न सकिने व्यवस्था छ। लागुऔषध सेवन तथा कारोबार प्रोत्साहन गर्ने, जुवा खेलाउने वा जुवा खेल्न प्रोत्साहन गर्ने, वैयक्तिक गोपनीयता भङ्ग गर्ने, सामाजिक सञ्जाल प्रयोग गरी कसैको आइडी तथा सूचना ह्याक गर्ने, सामाजिक सञ्जाल प्रयोग गरी फिसिङ, इम्पोस्टर लगायत कार्य गर्ने, विभत्स तस्बिर, भिडियो पोस्ट वा सेयर गर्ने, प्रचलित कानुनले निषेध गरेका वस्तुको विज्ञापन तथा कारोबार गर्ने, प्रचलित कानुनले निषेध गरेका क्रियाकलापहरू नक्कल गर्ने तथा सेयर गर्ने, यी नियमहरू त छँदै थिए। यस्ता कार्य गरेमा कारबाही हुने नै छ। अचम्म लाग्दो कुरा के छ भने अन्य व्यक्तिले गरेको कुरा सामाजिक सञ्जाल प्रयोगकर्ताले जानी जानी share, like, repost, live broadcast, tag, mention, subscribe र कमेन्ट गर्ने लगायतका कार्य गरे पनि यस्तै सजाय हुने गरी कार्यविधि बनाइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सरकारी निर्णयअनुसार अत्याधिक प्रयोगमा आइरहेका सामाजिक सञ्जालहरू यति बेलामा निष्क्रिय हुने प्रक्रियामा छन्, केही निष्क्रिय भइसकेका छन्। तैपनि अहिले विभिन्न वैकल्पिक बाटो प्रयोग गर्दै प्रयोगकर्ताहरू सामाजिक सञ्जाल चलाउन भने छाडेका छैनन्। यो त भयो आम प्रयोगकर्ताको विषय, तर निर्णय गराउने निकायले नै सामाजिक सञ्जाल चलाउन भने रोकेका छैनन्। प्रधानमन्त्री केपी ओलीकै official Facebook page, WhatsApp group सक्रिय भइरहेको छ। हिजोबाट सुरु भएको सत्तारूढ दल नेकपा एमालेको विधान महाधिवेशनको अपडेट प्रधानमन्त्रीको सचिवालयले फेसबुक र वाट्सएपबाटै गराएको छ, जसको यति बेलामा सञ्जालमै विरोध हुन थालेका छन्। नीति निर्माताहरू नै आफूले गरेको निर्णयमा अडिग नभएको भन्दै आलोचना भएको हो। प्रधानमन्त्रीको official Facebook page PA KP Sharma Oli secretariat बालकोटमा भएको पछिल्लो पोस्टमा प्रश्न उठाउँदै थप पोस्टहरू हुन थालेका छन्। प्रधानमन्त्रीको सचिवालयले सरकारको निर्णय मानेको छैन भने अहिले चौतर्फी आलोचना भइरहेको छ। उपसभामुख इन्दिरा राणा मगरले सभामुख अनुपस्थितिमा भदौ 18 गते बुधबार र 19 गते बिहिबार केही बेर प्रतिनिधि सभा बैठक सञ्चालन गरेकी थिइन्। राष्ट्रिय सभाबाट सन्देशसहित फर्किएर बुधबार प्रतिनिधि सभाबाट छलफलसहित पास भएको नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 को छलफल चल्दा अधिकांश समय राणाले सभा सञ्चालन गरेकी थिइन्। उनलाई पदबाट हटाउन दुई पटकसम्म प्रयास गरेका सत्तारूढ प्रमुख दुई दल नेकपा एमाले र नेपाली कंग्रेसका सांसदले भने उनकै अध्यक्षतामा सञ्चालित प्रतिनिधि सभा बैठकमा सहभागी भएर आफूभित्रको विरोधाभासलाई प्रकट गरिरहेका थिए। कंग्रेस एमाले आफ्ना पार्टीका सांसदहरूलाई उपसभामुख प्रयोजनका लागि यही भदौ 3 र 4 गते सिंहदरबार स्थित पार्टीका संसदीय दलमा र नयाँ बानेश्वर स्थित संसद भवनमा हस्ताक्षर सङ्कलन गराएका थिए। उपसभामुख राणाले पदीय आचरण विपरीत काम गरेको भन्दै हटाउने प्रयोजनका लागि संघीय संसद सचिवालयमा प्रस्ताव दर्ता गर्ने तयारी गरे। त्यही समयमा राणा विदेश भ्रमणमा थिइन्। यो विषयले थप विवाद उत्पन्न भएको छ। उपसभामुख राणा निर्धक्क कुर्सीमा बसेकी छन् र हटाउन हस्ताक्षर सङ्कलन गर्ने कंग्रेस एमाले भने अहिले अलमलमा देखिएका छन्। सरकारले दर्ता नभएर बन्द गर्ने निर्णय गरेको 26वटा मध्ये दुईवटा सामाजिक सञ्जाल सम्पर्कमा आएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनमा बिहिबार नेपाल दूरसञ्चार प्राधिकरणले दर्ता नभएका 26वटा सामाजिक सञ्जाल बन्द गर्नका लागि पत्र पठाएको थियो। तीमध्ये अहिलेसम्म दुईवटा एप मात्र सरकारको सम्पर्कमा आएको मन्त्रालयको सहसचिव एवं प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जानकारी दिए। उनका अनुसार बन्द गर्ने निर्णय भइसकेपछि बिहिबार नै हाम्रो पात्रोले दर्ता गर्ने प्रक्रिया अगाडि बढाएको थियो र अहिले हाम्रो पात्रो दर्ता भइसकेको छ।
त्यसैले उक्त एप निष्क्रिय हुनबाट बचेको छ। त्यससँगै आज मात्र एक्सले दर्ताको प्रक्रिया बारेमा बुझेको छ। 24 घण्टासम्म हाम्रो पात्रको दर्ता प्रक्रिया सकिएको छ भने एक्सले प्रक्रिया बारेमा बुझेको छ। उनले भने त्यो बाहेक अन्य कुनै पनि एप सञ्चालक सरकारको सम्पर्कमा आएका छैनन्। त्यसैगरी आज शनिबार हुन्छ भने भोलि आइतबार अन्य देशहरूमा बिदा हुने भएकाले 2 दिन कुनै पनि कम्पनी सम्पर्कमा आउने सम्भावना नदेखिएको पनि बताइएको छ। सरकारी निकायमा दर्ता हुन नआएको भन्दै नेपाल सरकारले फेसबुक लगायतका सामाजिक सञ्जालहरू बन्द गर्ने निर्णय गरेपछि सोसल मिडियामा अनेक खाले प्रतिक्रिया आएका छन्। अहिलेसम्म फाटाफुट्टा चलेका सञ्जालमा कतै आक्रोश देखिएको छ भने कतै सरकारी निर्णयको स्वागत। नेपालमा आधिकारिक रूपमा सूचीकरण नभएको भन्दै सरकारले फेसबुक, इन्स्टाग्राम, एक्स, ट्विटर र वाट्सएप सहितका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको थियो। सरकारको निर्णयले देशैभरि तरङ्ग आएको छ। नेपालमा सामाजिक सञ्जाल आम नागरिकको दैनिकी बनिसकेको छ। देश विदेशमा रहेका आफन्तसँग कुराकानी गर्न सजिलो मात्रै होइन, व्यापारिक प्रयोजनमा पनि उत्तिकै प्रयोग गरिएको छ। सामाजिक सञ्जाल प्रतिबन्ध भएपछि धेरैजनाको रोजगारी खुसिने कतिपयमा चिन्ता देखिएको छ। यसबाट सूचनाको हक तथा अभिव्यक्ति स्वतन्त्रताको हक सङ्कुचित हुने चिन्ता पनि अधिकारकर्मीहरूले गरेका छन्। सञ्जालमा नेतादेखि कलाकार, डाक्टर, समाजशास्त्री, अभियानकर्मी, कलाकार र आम नागरिकहरूले आक्रोश व्यक्त गरेका छन्। कतिपयले भने सामाजिक सञ्जालहरू कानुनको दायरामा आउनुपर्ने बताउँदै सरकारको निर्णयको स्वागत समेत गरेका छन्। संसदीय सुनवाई समिति संयुक्तको सभापति पदमा नेपाली कंग्रेसका सांसद रामहरि खतिवडा निर्विरोध चयन भएका छन्। सभापतिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा शुक्रबार बसेको बैठकमा उनलाई निर्विरोध चयन भएको घोषणा गरिएको हो। समितिकी यसअघिकी सभापति सूर्यदेवी नेउपानेले राजीनामा दिएपछि रिक्त सभापति पदमा खतिवडाको एकल उम्मेदवारी परेको थियो। बैठकमा सांसद श्यामकुमार घिमिरेले खतिवडालाई सभापतिमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई नेकपा एमालेका सांसद महेश बर्तौलाले समर्थन जनाए। खतिवडा यसअघि राज्य व्यवस्था समितिको सभापति पनि थिए। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थामा भएको छेडखानीका सम्बन्धमा छानबिन गर्न गठित समितिले उनलाई नैतिक र राजनैतिक जिम्मेवार ठहर गरेपछि राजीनामा दिएका थिए। यद्यपि संसदीय सुनवाई समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध चयन भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको तय भएको भनिएको भारत भ्रमणको मिति सर्न सक्ने देखिएको छ। प्रधानमन्त्री ओलीले सेप्टेम्बर 16 देखि 17, भदौ 31 गतेदेखि असोज 1 गतेसम्म भारत भ्रमण गर्ने मिति तय भएको थियो। उक्त मिति सर्न सक्ने भनेर भारतीय सञ्चार माध्यमहरूले समाचार लेखेका छन्। भारतीय अनलाइन मिडिया the प्रिन्टले सेप्टेम्बरमा प्रधानमन्त्री ओलीको भारत भ्रमण नहुने सम्भावना रहेको भनेर बिहिबार समाचार लेखेको थियो। लिपुलेख नाकाबाट व्यापार गर्न चीन र भारतले सहमति गरेपछि नेपालले उक्त भूमि आफ्नो भएको प्रतिक्रिया दिएको थियो। सोही कारणले भ्रमण अनिश्चित भएको समाचारमा उल्लेख छ। चीन र भारतबीच लिपुलेखबाट व्यापार गर्न सम्झौता गरेपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी उक्त भूभाग नेपालको अभिन्न भूभाग रहेको भनेको थियो। त्यसपछि भारतीय विदेश मन्त्रालयले पनि विज्ञप्ति जारी गरेर उक्त भूभागमा नेपालको दाबी नपुग्ने बताएको थियो। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि त्यसबारेमा आपत्ति जनाएका थिए। जवाबमा चीनले सार्वभौम सत्ताको सम्मान गर्ने बताएको थियो। प्रधानमन्त्री ओलीको सचिवालयले भने भारत भ्रमणको मिति नै तय नभएकाले पर सर्ने भन्ने विषय नै नहुने जनाएको छ। र साथमा भारतीय मिडियाहरूका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण नहुने अवस्था रहेको बताइएको छ। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेपछि केही सञ्जाल सूचीकरणको प्रक्रियामा गएका छन् भने केहीले आवश्यक कागजात माग गरेका छन्। दर्ता गर्न के के कागजात चाहिन्छ त? सञ्चार र सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार सामाजिक सञ्जालको रूपमा सूचीकरण हुन निम्न कागजात चाहिन्छन्। निवेदन। सूचीकरण हुन चाहने कम्पनीले आफू नेपाल सरकारको भने बमोजिमको एउटा निवेदन पेश गर्नुपर्छ। फोकल पर्सन सबैभन्दा महत्त्वपूर्ण। नेपालभित्र एकजना फोकल पर्सन तोक्नुपर्छ, जसको ठेगाना र टेलिकम नम्बर पनि बुझाउनुपर्छ। यो नियमनका लागि सबैभन्दा महत्त्वपूर्ण छ। कम्पनी दर्ता प्रमाणपत्र, कम्पनीको रूपमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, ट्याक्स प्यान नम्बर, कम्पनीको कर दर्ता वा प्यान नम्बरको प्रतिलिपि र यस सम्बन्धी विषयको विवरण। बिजनेस सिनोप्सिस, नेपालमा कम्पनीले गर्ने व्यवसायको उद्देश्य र विवरण समेटिएको सिनोप्सिस, जसले कम्पनी बारेमा बुझ्न सघाउँछ। यसरी सबै विवरण बुझाएपछि नेपाल सरकारले त्यसको जाँच गर्छ र अपुग भए थप कागजात मगाउँछ। यदि सबै पुरा गरेको अवस्थामा सहजै सूचीकरण गरिनेछ।
सरकारले फेसबुक, इन्स्टाग्राम र वाट्सएप लगायत 26 सामाजिक सञ्जाल बन्द गरेपछि लक्ष्मी नकर्मी लगायतका साना व्यवसायहरूमा आर्थिक असर परेको छ। लक्ष्मी नकर्मी मात्रै होइन, देशभरिमा सबै व्यवसाय गर्ने व्यक्तिहरूमा ठूलो आर्थिक असर परेको छ। नेपाल हस्तकला महासंघका अनुसार सामाजिक सञ्जाल बन्दले हस्तकला निर्यात र व्यवसायमा 30 देखि 40% सम्म असर परेको देखिएको छ। व्यवसायी महासंघका अध्यक्ष गोविन्द प्रसाद घिमिरेले सामाजिक सञ्जाल बन्दले व्यावसायिक सञ्चारमा समस्या आएको र सरकारले तत्काल समाधान गर्नुपर्ने पनि बताएका छन्। एकजना मात्र नभई यसमा पुरै व्यापार व्यवसाय नै धरापमा पर्न सक्ने देखिएको छ। व्यापार व्यवसाय गर्न र अगाडि बढाउनका लागि अनलाइन सेवा सुविधा चाहिन्छ। त्यसका लागि सोसल मिडिया प्रयोग गर्नुपर्छ। अहिले सबै सोसल मिडिया बन्द भएका छन्। न त्यहाँ फोटो पठाउन मिलेको छ, न त्यहाँ पैसाको बिल पठाउन मिलेको छ, न कसैलाई मेसेज गरेर कुन सामान हो के कसरी सोध्न मिलेको छ। यी सबै कुरा र काम ठप्प भएका छन्। त्यसकारण सरकारले चाँडोभन्दा चाँडो फेरि सोसल मिडियाहरूलाई सक्रिय पार्नुपर्छ भन्दै देशभरबाट चर्को विरोध भइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले पठाएको पत्र अध्ययन गरेर सुझाव दिन अनुरोध गरेकी छन्। ललितपुरको गोदावरीमा सुरु भएको दोस्रो विधान अधिवेशनमा सहभागी हुन वञ्चित भएपछि उनले पत्र मार्फत शुभकामना सन्देश पठाएकी थिइन्। उनले न्युज एजेन्सी नेपाल मार्फत एक भिडियो सन्देश जारी गर्दै एमाले र आफ्नो उद्देश्य एउटै भएकाले सधैँ सँगै रहने बताएकी छिन्। पार्टीले मलाई राष्ट्रपति निर्वाचनमा उम्मेद्वार बनाएर पठाएको हुनाले राष्ट्रिय जिम्मेवारीमा रहेँ। त्यति बेलामा हाम्रो भेटघाटहरू कम भएको हुन सक्छ, तथापि हाम्रो उद्देश्य एउटै हो, हामी सधैँ सँगै नै छौँ। यहाँहरूलाई मैले प्रत्यक्ष भेटघाट गर्न नपाए पनि मैले भेटे सरह नै मानेको छु, भण्डारीले भनेकी छन्। विधान महाधिवेशनका प्रतिनिधिहरूलाई भण्डारीले भावनात्मक र सङ्गठनात्मक हिसाबले पनि अघि बढ्न आग्रह गरेकी छन्। नेकपा एमालेको सचिवालय बैठकले पार्टी सदस्य नरहेको व्यक्ति विधान अधिवेशनमा सहभागी हुन नसक्ने निर्णय गरेको थियो। बिहिबार साँझ बसेको सचिवालय बैठकले पार्टीले कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय केन्द्रित कमिटिको अधिकार क्षेत्रभित्र पर्ने र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नभएको अवस्थामा विधान अधिवेशनमा एजेन्डा पनि बढ्न नसक्ने बताएको थियो। नेपाली कंग्रेसले रूपन्देही 3 को उपचुनावमा उम्मेद्वार चयन गर्दा विगतभन्दा भिन्न शैली अपनाउने भएको छ। केन्द्रको निर्देशन अनुसार तल्लो तहले आकांक्षी उम्मेद्वारको नाम सिफारिस गर्ने पद्धतिलाई यसपटक निरन्तरता नदिने भएको छ। उम्मेद्वार चयनमा भिन्न शैली अख्तियार गर्न दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अवधारणा आइडिया 4 अवलम्बन गरिएको छ। कंग्रेसको विधान अनुसार एक महिला सहित 3 जना आकांक्षीको नाम उपल्लो तहमा सिफारिस गर्ने व्यवस्था छ। उक्त व्यवस्था हाल लागू नगरी उम्मेद्वार चयन गर्न लागि छ। आइडिया 4 अन्तर्गत रहेर उम्मेद्वारहरू चयन गर्न पार्टी नेताहरू फरक फरक चरणमा निर्वाचन क्षेत्र पुगेका छन्। पहिलो चरणमा महामन्त्री विश्वप्रकाश शर्मा दुई पटक निर्वाचन क्षेत्र पुगेका थिए। दोस्रो चरणमा 2 जना, त्यसपछि 5 जना र हाल 20 जनाको टोली क्षेत्रमा पुगेर वस्तुगत अवस्था अध्ययन गरिरहेको छ। महामन्त्री शर्मा सहित 28 जनाको टोलीले मतदाताको चाहना अनुसारको उम्मेद्वार उठाउनका लागि क्षेत्रमा अध्ययन गरिरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नेताका टाउका जोडेर गरिने र क्षणभरमै भत्किने खालको एकताको पक्षमा नभएको बताएका छन्। गोदावरीमा सुरु भएको दोस्रो विधान महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा ओलीले जनता र राष्ट्रको सर्वोपरि हितमा आधारित एकताको पक्षमा पार्टी रहेको उल्लेख गरेका छन्। आज हामी स्वार्थ केन्द्रित अर्थात् टाउका जोडेर गरिने एकतामा होइन, अरू कार्यकर्ताहरूलाई जगैदेखि समेट्दै आन्दोलनलाई वैचार, सङ्गठनात्मक र भावनात्मक रूपमा एकताबद्ध बनाउने बाटोमा छौँ, उनले भनेका छन्। आजको सन्दर्भमा यही नै उपयुक्त बाटो हो। तत्काल वाम एकताको सम्भावना नरहेको संकेत गरे पनि ओलीले दस्तावेजमा नेपाल कम्युनिस्ट आन्दोलनको प्रमुख शक्ति हुनेको नाताले आन्दोलनलाई एकताबद्ध बनाउनु पर्ने दायित्व एमालेकै काँधमा रहेको उल्लेख गरेका छन्। हामी पुनः सामाजिक आर्थिक रूपान्तरण, सुशासन र राष्ट्रिय स्वाभिमानको यात्रामा समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यका साथ अगाडि बढिरहेका छौँ। कम्युनिस्ट आन्दोलनले 100 वर्ष पूरा गरिरहँदा नेपाललाई समृद्ध, समुन्नत, सामाजिक न्यायले सुसज्जित र समाजवादको प्रारम्भिक अवस्थामा प्रवेश गराउने हाम्रो संकल्प छ भन्दै ओलीले बताए। सरकारले 2-3 दिनदेखि सामाजिक सञ्जालहरू चल्नबाट रोक लगाएसँगै यसका पक्ष र विपक्षमा विभिन्न बहसहरू भइरहेका छन्। विभिन्न 26वटा सञ्जालहरू चल्नबाट रोक लगाउने निर्णय सरकारले गरेको हो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले यसबारेमा प्रतिक्रिया दिएका छन्। प्रायजसो सामाजिक सञ्जालबाटै आफ्ना भनाइहरू राखिरहने मेयर शाहले फेसबुक बन्द हुँदा तनाव हुने रहेछ भनेर आफ्नो अनुभव सेयर गरेका छन्। फेसबुक बन्द गरेर नि तनाव हुँदो रहेछ, अब अरूले काम गरेको मात्र देख्ने भए, बालेनले फेसबुकमै लेखेका छन्। बोलेको नसुन्ने भए गाह्रो छ हामी जस्तो भाषण दिनेहरूलाई भन्दै सामाजिक सञ्जालमा कटाक्ष गरेका छन्।
प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ालाई संसदीय सुनवाई समितिको सभापति बनाएको प्रति आपत्ति जनाएको छ। रासोपाले सभामुख देवराज घिमिरेलाई ध्यानाकर्षण पत्र लेख्दै उच्च जिम्मेवारीको पदमा नियुक्ति प्रक्रियामा नैतिक मापदण्डको पालना गर्नुपर्ने उल्लेख गरेको हो। खतिवड़ा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति पदमा रहँदा कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा दोषी देखिएका थिए। संसदीय समितिले दोषी देखाएपछि खतिवड़ाले पदबाट राजीनामा दिएका थिए। उनै खतिवड़ालाई अर्को समितिको सभापति बनाएपछि रासोपाले आपत्ति जनाएको हो। जनताको सार्वभौम कानून निर्माण जस्तो संवेदनशील विषयमा गैर कानूनी रूपमा प्रत्यक्ष संलग्न भई नैतिक सङ्कटमा परी राजीनामा दिनु परेको व्यक्तिलाई अहिले पुनः संसदीय सुनवाई समितिको सभापति जस्तो अझ महत्त्वपूर्ण पदमा नियुक्त गर्ने प्रक्रियाले संसदकै नैतिक आचरणप्रति प्रश्न खडा गरेको छ। ध्यानाकर्षण पत्रमा भनिएको छ, विवादास्पद पृष्ठभूमि भएका व्यक्तिलाई पुनः उच्च ओहदाको जिम्मेवारी दिने कार्यले संसदको गरिमामा मात्र नभई सम्पूर्ण लोकतान्त्रिक मूल्य र मान्यतामा आघात पुर्याएको अवस्था छ। त्यसकारण रामहरिलाई संसदीय सुनवाई समिति सभापति बनाएकोमा रासोपाले आपत्ति जनाएको हो। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमाथि कारबाही हो कि जनतामाथि? सरकारले सार्वजनिक सूचना अनुसार दर्ता हुन नआएका सामाजिक सञ्जालहरू बन्द गरिसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। सरकारको जिकिर छ के सामाजिक सञ्जालले सरकारले दिएको सूचना अनुसार दर्ता गर्न आउनु पर्दैन? नेपालको कानुन अनुसार नियमनमा आउनु पर्दैन? सार्वभौम मुलुकको कानुनलाई कुनै विदेशी कम्पनीले मान्दैन भन्न पाउँछ अनि कानुन नमान्ने कम्पनीलाई कारबाही गर्नु पर्दैन? सामान्य रूपमा भन्दा उत्तर सरल छ। नेपालमा काम गर्ने सबै स्वदेशी वा विदेशी कम्पनीले नेपालको कानुन मान्नुपर्छ। कानुन नमान्नेलाई राज्यले कारबाही गर्न सक्छ। तर यहाँ कुरा यतिमा सकिँदैन। के सामाजिक सञ्जाल दर्ता हुन नआए उनीहरूलाई प्रतिबन्ध गर्ने कानुन नेपालमा बनेको छ? यसको उत्तर हो छैन। सरकारले दर्ता हुन नआएका सामाजिक सञ्जाल बन्द गर्ने निर्देशन दिँदा सर्वोच्च अदालतले झण्डै एक वर्ष अघि फरक सन्दर्भमा दिएको आदेशमा टेकेको छ। के त्यो आदेशले सामाजिक सञ्जाल बन्द गर्न भनेको छ? पक्कै पनि छैन। आदेशले के भनेको छ त? आदेशमा भनिएको छ, स्वदेशी वा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा आधिकारिक निकायमा दर्ता गरी सामाजिक सञ्जालको दुरुपयोग गर्ने कार्य समेतलाई निरुत्साहित गर्न, कानुनी परिधिभित्र रहने गरी नियमनकारी निकायबाट भरपर्दो अनुगमन गर्न र यस विषयमा आवश्यक अन्य व्यवस्था गर्न अविलम्ब उचित कानुनी प्रबन्ध गर्नु भनी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा लेखी पठाउनु। यहाँ सरकारलाई हाम्रो प्रश्न छ, सर्वोच्च अदालतले भनेअनुसार उचित कानुन प्रबन्ध गरेको खोइ? देश कसैको सनकमा होइन, कानुनको शासनमा चल्छ र चलाउनु पर्छ। बिना कुनै कानुनी प्रबन्ध सरकारले सामाजिक सञ्जाललाई 7 दिनभित्र दर्ता हुन आउन सूचना दिएर 8औं दिनमा बन्द गरेको छ। यो सनक नभए के हो? जबकि यो विषय धेरै गम्भीर र दूरगामी छ। यसका धेरै आयामबारेमा संवेदनशील भएर छलफल गर्नुपर्ने, यसले तत्काल र दीर्घकालमा के असर गर्छ भनेर हेर्नुपर्ने हुन्छ। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउँदा देश र समाजलाई पर्ने घाटा कति छ त्यसको आकलन हुन जरुरी छ। यी कुनै पाटो आकलन नगरी सामाजिक सञ्जाल बन्द गर्ने फरमान सरकारले जारी गरेको छ। सामान्यतया कानुन उल्लङ्घन गर्नेमाथि कारबाही गर्दा त्यसको मार उल्लङ्घनकर्तालाई पर्छ। उदाहरणका लागि कुनै कम्पनीले खराब सामान उत्पादन गरे वा स्वास्थ्यलाई हानि पुग्ने खाद्यान्न उत्पादन गरे त्यसलाई सरकारले बन्द गर्दा कम्पनी दण्डित हुन्छ, आम मानिसको हित हुन्छ। सामाजिक सञ्जाल भने आफैमा कुनै सामान होइन, कुनै उत्पादन होइन। यो प्लेटफर्म हो जहाँ अरूले साना आफ्ना उत्पादन र सामान राख्छन्, आफ्ना अभिव्यक्ति राख्छन्, आफ्ना खुसी राख्छन्, दुःख राख्छन्, सन्देश राख्छन्, घृणा पोख्छन्, गाली र गलौज पनि गर्छन्। समाजका अधिकांश मानिस असल हुन्छन्। उनीहरूले निजी वा सार्वजनिक ठाउँमा असल व्यवहार नै देखाउँछन्। उनीहरूले सामाजिक सञ्जालमा पनि असल कुरा नै राख्छन्, राम्रा अभिव्यक्ति नै राख्छन्। त्यसैले सामाजिक सञ्जाल बन्द हुँदा मार उनीहरूलाई होइन, नेपाली जनतालाई पर्छ। थोरै मात्र मानिस हुन्छन् जसले सामाजिक सञ्जाललाई विषाक्त बनाउँछन्। यसबारेमा हामी दृढ छौँ कि सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ, तर नियमन गर्ने कुरामा जनतालाई मारमा भने पार्नु हुँदैन। व्यवसाय ठप्प पार्ने, रोजीरोटी नै खोज्ने काम गर्नु हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा लिपुलेखको विषय स्पष्टसँग राखेको बताएका छन्। विधान महाधिवेशनलाई उद्घाटन गर्दै उनले लिपुलेखलाई व्यापारिक मार्ग बनाउन र भारत र चीनले सहमति गरेको विषयमा नेपालको असमझदारी रहेको स्पष्टसँग राखिएको बताइसकेका छन्। चीनका राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय औपचारिक वार्तामा मैले अरू कुराहरूसँगै लिपुलेख सम्बन्धमा भारत र चीनका बीचमा भएको सम्झौता हाम्रो भूमिमाथि हाम्रो भूमिबाट व्यापार आदान प्रदान गर्ने भन्ने सम्झौता दुईवटा देशले गर्न मिल्दैन, त्यसकारण हाम्रो यसमा असहमति रहेको छ भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेको छु। उनले भने, यो कुरा रेकर्डेड छ, यो अडियोमा र भिडियोमा दुईटैमा छ, यो नोटहरूमा छ भन्दै उनले बताए। र साथमा लिपुलेख बारेमा चीनसँग जसरी प्रश्न सोधिएको छ, जसरी कुरा गरेको छ, भारतसँग पनि त्यसरी नै कुरा गर्छु भन्दै प्रधानमन्त्री ओलीले बताए।
सामाजिक सञ्जालहरूको सूचीमा हाम्रो पात्रो सूचीकृत भएको छ। सञ्चार सूचना तथा प्रविधि मन्त्रालयमा शुक्रबार हाम्रो पात्रोले आफ्नो एप सूचीकृत गरेको हो। मन्त्रालय स्रोतले हाम्रो पात्रो सूचीकृत भएको हामीलाई जानकारी दिएको छ। हिजो मात्रै सरकारले विभिन्न 26वटा सामाजिक सञ्जालहरू सूचीकृत नभएको भन्दै बन्द गर्ने निर्णय गरेको थियो भने धेरै प्रयोगमा आउने फेसबुक भने हिजोबाटै केही इन्टरनेट सेवा प्रदायकहरूले चल्न रोक लगाएका थिए। सरकारको यो निर्णयको धेरैले विरोध गरिरहेका छन् भने केहीले स्वागत पनि गरेका छन्। यद्यपि सञ्चार मन्त्रालयमा हाम्रो पात्रो भने सूचीकृत भएको छ। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि यसको असर साङ्गीतिक र फिल्म वृत्तमा पनि देखिन थालेको छ। प्रतिबन्धको असरका बाछिटा क्रमशः देखिन थालेका छन्। दशैंमा प्रदर्शनको तयारीमा रहेको फिल्म बलिदानले आमा शीर्षकको गीतको रिलिज स्थगित गरेको छ। निर्देशक सन्तोष सेनले सामाजिक सञ्जाल प्रतिबन्ध भएका कारण गीत रिलिज रोक्नु परेको बताएका छन्। प्रतिबन्ध हटेपछि मात्र गीत सार्वजनिक गर्ने उनको भनाइ छ। चर्चित गायिका तृष्णा गुरुङ शुक्रबार नयाँ गीत लैबरी सार्वजनिक गर्ने तयारीमा थिइन्। गीतको रिलिज स्थगित भएको र नयाँ मिति चाँडै सार्वजनिक हुने जनाइएको छ। यसबाहेक केही कलाकार र फिल्मले तत्काल गीत र प्रवर्धन सामग्री सार्वजनिक गर्ने योजना रोकेको खबर छ। यसबाहेक साङ्गीतिक क्षेत्रका कलाकारहरूले सामाजिक सञ्जालमा रोक लगाउने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। सरकारले फेसबुक र युट्युब सहितका सामाजिक सञ्जालमा रोक लगाउने निर्णय गरिसकेको छ। नेपाली सङ्गीत रिलिज र प्रवर्धनका दुई प्रमुख प्लेटफर्म नै बन्द हुने भएपछि यसले सङ्गीत र फिल्म क्षेत्रलाई ठूलै धक्का लाग्ने देखिएको छ। युट्युब त सङ्गीतको प्रमुख प्लेटफर्म हो। यो माध्यममा रिलिज भएपछि मात्र टिकटक र स्पोटिफाईमा गीत सार्वजनिक हुने गरेका छन्। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई नाटकीय ढंगले राजनीति रंगमञ्चमा उदाएको पार्टीको संज्ञा दिएको छ। समाजमा असन्तुष्टि, गुनासो र व्यथिति सिर्जना गर्दै त्यसबाट उत्पन्न नकारात्मकतालाई प्रयोग गर्दै केही दल र व्यक्तिहरू गत निर्वाचनबाट नाटकीय ढंगले राजनीतिमा रंगमञ्चमा उदाए। गोदावरीमा सुरु भएको दोस्रो विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा रासोपाको चर्चा गरिँदै भनिएको छ। रासोपा तलाउमा उठेको तरङ्ग जस्तै सेलाउने ठोकुवा एमाले आफ्नो दस्तावेजमा गरेको हो। विशेष गरेर नेकपाको विभाजन, जनादेशबाट सरकार चलाइरहेको एमालेलाई परमादेशबाट गरिएको विस्थापन, त्यसपछिका नीतिहीन गठबन्धन र त्यसले सृजना गरेका राजनीतिक विकृतिले गर्दा समाजको एउटा तबकाले विकल्पको खोजी गरिरहेको थियो। अगाडि भनिएको छ, समाजको यही मनोविज्ञानलाई पपुलिस्टहरूले राम्रैसँग दुरुपयोग गरे। एमाले रासोपासँग प्रश्न र समस्या भए पनि उत्तर र समाधान नभएको पार्टी भनेको छ। उनीहरूको हातमा प्रश्नहरू थिए, उत्तर थिएन। हातमा समस्याको चाङ थियो, तर समाधानको कुनै विकल्प थिएन भन्दै बताइएको छ। नेकपा एमाले दोस्रो विधान महाधिवेशनमा प्रस्तावित संशोधन विधायनमा केन्द्रीय कमिटी 251 सदस्य हुने भएको छ। प्रस्तुत प्रस्तावित विधान संशोधन प्रस्तावमा 301 सदस्यीय कमिटीलाई घटाएर 251 कायम गरिएको छ। उपाध्यक्ष विष्णु पौडेलले पेश गरेको संशोधन प्रस्तावका 15 जना पदाधिकारी सहित केन्द्रीय कमिटीको 251 को हुने व्यवस्थालाई अघि सारिएको छ। प्रस्तावित संशोधन विधानलाई यसअघि केन्द्रीय कमिटीले पारित गरिसकेको छ र साथमा दर्शक महानुभावहरू दुई प्रकारका पार्टी सदस्यता पनि राखिएको छ। त्यसैगरी सबै तहको कमिटीमा निर्वाचित हुन 70 वर्षीय उमेरको व्यवस्थालाई हटाउने प्रस्ताव अघि सारिएको छ। पहिलो विधान महाधिवेशनबाट धारा 64 मा गरिएको उक्त व्यवस्थालाई 2080 वैशाख 28 गतेदेखि 30 गतेसम्म बसेको पाँचौं केन्द्रीय कमिटिको बैठकले निष्क्रिय गरेको उक्त व्यवस्थालाई विधानबाटै हटाउने प्रस्ताव महाधिवेशनमा गरिएको छ। बन्द सत्रमा उपाध्यक्ष पौडेलले गरेको विधान संशोधन प्रस्तावमा पार्टीका बैठकको समयमा हेरफेर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मेटा र युट्युबलाई पत्र लेखेर नेपालमा दर्ता बारेमा जिज्ञासा राखेको छ। सरकारले बिहिबार 26वटा सामाजिक सञ्जाल दर्ता नभएको भन्दै सञ्चालनमा रोक लगाएको थियो भने सरकारले रोक लगाएका मध्ये बढी प्रयोगकर्ता भएको मेटा र युट्युबलाई रासोपाले पत्र लेखेर दर्ताको बारेमा जिज्ञासा राखेको हो। रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यले ती दुई सामाजिक सञ्जाललाई पत्राचार गरेका हुन्। सामाजिक सञ्जाल मनोरञ्जनको माध्यम मात्रै नभई शिक्षा, उद्यम, डिजिटल उद्यमशीलता, डायस्पोरासँग जोडिने कार्यमा भूमिका खेलेको भन्दै नागरिकहरूको दैनिक जीवनसँग जोडिएको विषय रहेको पत्रमा उल्लेख गरिएको छ। प्रयोगकर्ताले सामाजिक सञ्जालको माध्यमबाट आय आर्जन समेत गरेको पत्रमा उल्लेख छ। दर्ताका लागि व्यवधान रहेको भए जानकारी गराउन समेत मेटा र युट्युबलाई भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले रूपन्देही 3 को उम्मेद्वार छनौट प्रारम्भिक निर्वाचनबाट गर्ने निर्णयप्रति क्षेत्र जिल्ला पालिकाका नेता कार्यकर्ताहरूमा बहुसंख्यकले असहमति जाहेर गरेका छन्। उनीहरूले प्रारम्भिक निर्वाचनबाट उम्मेद्वार छान्ने प्रक्रिया उल्ट्याउन राप्रपामा दबाब दिइरहेका छन्। राप्रपा संसदीय समितिले गरेको निर्णय लगत्तै क्षेत्रीय स्तरका नेता कार्यकर्ताहरूले प्रारम्भिक मतदानलाई बहिष्कार गर्ने चेतावनी दिएपछि केन्द्रले छलफलका लागि ध्रुव बहादुर प्रधानलाई खटाएको थियो। प्रधानलाई निर्वाचन परिचालन समितिको संयोजक समेत बनाइएको छ। बिहिबार भन्दै 3 पुगेर प्रधानले जिल्ला क्षेत्र पालिका तहका नेता कार्यकर्ताहरूसँग केन्द्रले गरेको निर्णयमा राय समेत लिएका थिए। लुम्बिनीका अध्यक्ष प्रदीप कुमार उदयका अनुसार 90% भन्दा बढीको राय प्रारम्भिक निर्वाचन गर्न नहुने भन्ने राखेका थिए। उनले हामीसँग भने, धेरैजनाले प्रारम्भिक निर्वाचनबाट छाड्न नहुने मत विचार राख्नुभयो। स्थानीय नेता कार्यकर्ताले दिएको सुझावको आधारमा नेता प्रधानले केन्द्रमा प्रतिवेदन बुझाउनेछन्। रूपन्देहीका राप्रपाका अध्यक्ष सागर प्रताप राणाले पार्टीमा विचार राख्न नेता कार्यकर्ता स्वतन्त्र रहेकाले दुई थरी विचार आएको बताए। लोकतान्त्रिक प्रक्रिया अपनाउन राय सुझाव सङ्कलन गरिएको उनले बताए। राणाले पार्टी केन्द्रले गर्ने निर्णय स्वीकार गर्ने पनि बताएका छन्। सामाजिक सञ्जाल एक्सले दर्ता गर्न आवश्यक कागजात बारेमा विवरण माग गरेको छ। शुक्रबार एक्सले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग दर्ताका लागि चाहिने कागजात बारेमा विवरण माग्दै इमेल पठाएको हो। दर्ताको लागि के के कागजात चाहिन्छ भन्दै एक्स सम्पर्कमा आएको थियो। हामीले त्यसबारेमा बताउँदै इमेल गरेका छौँ। सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले हामीसँग भने, सरकारले सामाजिक सञ्जालहरू चल्न रोक लगाएसँगै अहिले यसको पक्ष र विपक्षमा विभिन्न बहस चलिरहेका छन्। यद्यपि सरकारसँग एक्सले दर्ताको कागजात मागेको छ। सूचीकरण नगरेका भन्दै बिहिबारबाट नेपाल सरकारले थुप्रै सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाएपछि जताततै चर्को विरोध भइरहेको छ। यसकै मध्येको एक हो रेडिट। रेडिटमा जोडिएका युवाहरूले सरकारको विरोधमा प्रदर्शन गर्ने भएका छन्। नेपाल सोसल नेपाल जस्ता कम्युनिटीमा जोडिएका युवाहरूले 8 सेप्टेम्बरमा भ्रष्टाचार विरुद्ध देशव्यापी प्रदर्शन गर्ने बताइरहेका छन्। विभिन्न पोस्ट अनुसार त्यो दिन बिहानको 9 बजे सांसद भवन अगाडि प्रदर्शन हुनेछ भने पोखरामा सभा अघि नै र अन्य सहरहरूमा सरकारी कार्यालय अघि प्रदर्शन गर्ने भनिएको छ। धेरैले रेडिटलाई वैकल्पिक सामाजिक सञ्जालको रूपमा लिन्छन्। बढीजसो युवा पुस्ताले चलाउने रेडिटमा गुपचुप तरिकाले पोस्ट गर्न, कमेन्ट गर्न सकिन्छ। यही प्रकृतिको इन्डोनेसिया र फिलिपिन्सबाट उदाइरहेको भ्रष्टाचार विरुद्धको आन्दोलनको पनि अहिले रेडिटमा व्यापक चर्चा छ। धेरै नेपाली प्रयोगकर्ताहरूले यसै गरी अहिले विभिन्न राजनीतिज्ञहरू उनीहरूका सन्तानहरूको विलासी जीवनबारेमा उजागर गरिरहेका छन्। त्यस्तै फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाललाई प्रतिबन्ध गरेकोमा रेडिटमा युवाहरूले आक्रोश पोखिरहेका छन् र सामाजिक सञ्जालमा नेताका छोराछोरीहरूले कुन ब्रान्डका कति महँगा कपडा लाउने, कति महँगा कारमा चढ्ने र के कस्तो लवाई खवाई छ, त्यति धेरै पैसा कहाँबाट आयो भन्दै सामाजिक सञ्जालमा एक्सपोज गर्ने काम गरेका छन्। र साथमा टिकटकमा पनि तपाईँहरूले पछिल्लो समय त्यस्ता भिडियोहरू देख्न सक्नुहुनेछ। सूचना प्रविधि विभागका महानिर्देशक रमेश शर्मा पौड्यालले राजीनामा दिएका छन्। सूचना प्रविधि प्राविधिक समूहका सहसचिवको रूपमा विभागको नेतृत्व गरिरहेका उनले राजीनामा दिएको मन्त्रालयको प्रशासन तथा योजना महाशाखा प्रमुख कोशहरी निरौलाले पुष्टि गरे। राजीनामा उनले व्यक्तिगत तथा पारिवारिक कारणले सेवामा निरन्तरता दिन नसक्ने उल्लेख गरेको निरौलाको भनाइ छ। अहिलेसम्म सूचना प्रविधि प्राविधिकतर्फ सहसचिव भन्दा माथि बढुवा हुने ठाउँ छैन। सरकारले ल्याएको निजामती सेवा विधेयकले यसअघि अतिरिक्त सचिव राख्ने व्यवस्था गरेकोमा यो क्लस्टर समेत समावेश हुने अपेक्षा गरिएको थियो। तर प्रतिनिधि सभाबाट पारित भएको अतिरिक्त सहसचिव राख्ने विधेयक राष्ट्रिय सभाले परिवर्तन गरेको छ। यसलाई प्रतिनिधि सभाले समेत स्वीकार गर्ने अवस्था देखिएको छ। पौड्यालले व्यक्तिगत तथा पारिवारिक कारण भनेर राजीनामा दिए पनि अब बढुवा हुन सक्ने ठाउँ नरहेको र कुरेर बस्दा कुलिङ पिरियडले अप्ठ्यारोमा पार्ने देखिएकाले अहिले राजीनामा दिएको हुन सक्ने मन्त्रालयका अधिकारीहरूको अनुमान छ। उहाँ क्षमतावान व्यक्ति हुनुहुन्छ, अन्त पनि अवसर पाउने क्षमता राख्नुहुन्छ। निजामती विधेयक आएपछि राजीनामा दिँदा 2 वर्षको कुलिङ पिरियड लाग्ने भएकाले अहिले छोडौँ भन्ने लागेको हुन सक्छ, मन्त्रालयका ती अधिकारीले भने। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको विरोध गरेका छन्। उनले सरकारको यो कदम संविधान विरोधी भएको टिप्पणी पनि गरेका छन्। उनले भनेका छन्, वर्तमान सरकारले सामाजिक सञ्जाल मार्फत सरकार विरुद्ध गरिएको आलोचना दबाउन, निरन्तर मुद्दा लगाउने, आफ्नालाई जोगाउने तथा अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने कार्यलाई निरन्तरता दिएको छ। यसै क्रममा संविधानले प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको ठाडो उल्लङ्घन गर्दै सामाजिक सञ्जाल नै बन्द गर्ने निर्णय सरकारले गरेको छ। दाहालले सरकारको यस निर्णयले संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता मात्र नभएर देशको अर्थतन्त्रलाई निरन्तर टेवा दिइरहेका वैदेशिक रोजगारीमा रहेका श्रमिक र उनका परिवारबीचको सम्पर्क तथा सञ्चारलाई समेत जटिल र असहज बनाएको दावी गरेका छन्। उनले भनेका छन्, हाम्रो पार्टी सामाजिक सञ्जालको नियन्त्रण होइन, उचित नियमनको पक्षमा अडिग छ। त्यसैले संसदमा विचाराधीन विधेयकलाई सरकारवालाको सहभागिता र अपनत्व हुने गरी अघि बढाउनुको सट्टा कार्यकारी आदेश मार्फत सामाजिक सञ्जाल बन्द गर्नु घोर आपत्तिजनक कदम हो। उनले संविधान प्रदत्त अधिकारको प्रत्याभूति, अभिव्यक्ति स्वतन्त्रताको सम्मान र लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। उनले सरकारको उक्त निर्णय तत्काल खारेज गर्न जोरदार माग समेत गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विभिन्न पार्टीमा गुट उपगुट हुँदा समस्या देखिएको भन्दै राप्रपामा गुट उपगुटको समस्या नभएको बताएका छन्। पेशी सहर नगरपालिका वडा नम्बर 7 मा आयोजित राप्रपाको लमजुङ जिल्लाको अधिवेशनलाई उद्घाटन गर्दै उनले राप्रपा एकताबद्ध रूपमा अघि बढेकाले कुनै पनि समस्या नरहेको धारणा राखे। देश र जनताका लागि सङ्घर्ष गर्दै आएको पार्टी भएकाले एकता र समन्वय मार्फत जनहितलाई केन्द्रमा राखेर राप्रपाले काम गर्ने अध्यक्ष लिङ्गदेनले उल्लेख गरे। प्रत्यक्ष जनताले चुनेर कार्यकारिणी प्रधानमन्त्री हुनुपर्ने माग आफ्नो पार्टीको रहेकोमा उनले जोड दिएका छन्। सामाजिक सञ्जाल बन्द गर्ने क्रममा युट्युब बन्द गर्दा आइपी एउटै परेमा जिमेल समेत बन्द हुन सक्ने इन्टरनेट सेवा प्रदायक संघ आइएसपानका अध्यक्ष सुधीर पराजुलीले बताएका छन्। नेपालमा सामाजिक सञ्जालहरू प्रतिबन्धसँग इन्टरनेट प्रयोगमा देखिएको असरबारेमा हामीसँग कुरा गर्दै पराजुलीले भने, युट्युब ब्लक गर्दा आइपी एउटै परे जिमेल पनि बन्द हुन्छ अनि त्यसको असर हामीले चलाइरहेको फोनले पनि आंशिक रूपमा काम नगर्न सक्छ। पराजुलीका अनुसार यो संवेदनशील प्राविधिक पक्ष सरकारले बुझेको छैन अथवा बुझ्न सकेको छैन। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय राजनीतिक र प्रशासनिक तहमा भएको छ। प्राविधिक ज्ञान बिना यस्ता आदेश दिएको छ जसको असरबारेमा सरकारले अनुमान नै गरेको छैन भन्दै उनले बताए। फेसबुक जस्ता प्लेटफर्म रोक्नका लागि कम्तीमा 5-6 हजार आइपी ब्लक गर्नुपर्ने भएकाले सबै सञ्जाल बन्द गर्न समय लाग्ने पराजुलीले प्रश्न पारे। उनका अनुसार अहिले इन्टरनेट सेवा प्रदायकहरूले बढी ध्यान फेसबुक, वाट्सएप, इन्स्टाग्राम र युट्युब जस्ता ठूला एपहरूमा दिइरहेका छन्। उनले भने, सामाजिक सञ्जालहरू एकैचोटि बन्द हुँदैनन्, राउटर क्रमशः ब्लक गर्दै जानुपर्छ। एउटै नेटवर्कमा एउटै प्रयोगकर्ताको इन्टरनेट चल्छ भने अर्काको चल्दैन, यसलाई सामान्य प्रक्रिया मान्नुपर्छ। नेकपा एमाले माओवादी केन्द्र मुलुकको वैचारिक राजनीतिक नेतृत्व गर्ने प्रतिस्पर्धाबाट बाहिरिसकेको निष्कर्ष निकालेको छ। गोदावरीमा सुरु भएको दोस्रो विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा माओवादीको जनवादी अधिनायकत्वको एकदलीय सोच उहिले असफल भइसकेको उल्लेख छ। प्रचण्ड पथलाई कुनै निर्जन बाटोतिर थन्काएका माओवादी साथीहरूका लागि आज माओवादी ट्याग पनि भारती भएको छ। दस्तावेजमा भनिएको छ, शान्ति प्रक्रियामा आइसकेपछि अगाडि सारिएका सत्ता कब्जा सेनामा समूहगत समायोजन, जातीय राज्य लगायत माओवादीका प्राय सबै प्रयोग असफल भएका छन्। एमाले माओवादी केन्द्र अस्थिरता, अवसरवाद एवं विभाजनकारी सोच र भ्रष्ट व्यवहारले वैचारिक, सांगठनिक र चारित्रिक हिसाबले निरन्तर क्षयीकरण हुँदै गएको निष्कर्ष निकालेको छ। हङ पार्लियामेन्टका कारण सत्ताको लाभ लिइरहे पनि मुलुकको वैचारिक राजनीतिक नेतृत्व गर्ने प्रतिस्पर्धाबाट माओवादी केन्द्र बाहिरिसकेको एमाले आफ्नो दस्तावेजमा उल्लेख गरेको छ। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि यसको प्रभाव साङ्गीतिक र फिल्म वृत्तमा देखिन थालेको छ। मेटाका प्लेटफर्म फेसबुक, इन्स्टाग्राम, वाट्सएपमा सक्रिय हुने कलाकार टिकटक र भाइबरतिर सोझिएका छन्। कतिपय कलाकारले टिकटक खाता खोलेर पछ्याउन अथवा फलो गर्न आग्रह समेत गरिरहेका छन्। मेटाका ती प्लेटफर्म अहिले बन्द छन् भने टिकटक र भाइबर सञ्चालनमा छन्। केही दिनअघि अमेरिका टुरबाट स्वदेश फर्किएका प्रदीप खड्काले शुक्रबार टिकटकमा खाता खोलेर डेब्यू समेत गरेका छन्। मलाई आधिकारिक रूपमा यहाँ खोज्नुहोस् साथीहरू, प्रदीपले टिकटक खाताको क्युआर कोड फेसबुकमा सेयर गर्दै लेखेका छन्। उनले यो आग्रह गरेको केही घण्टामै उनलाई फलो गर्नेको संख्या 1000 नजिक पुगेको थियो। अभिनेता केदार प्रसाद घिमिरे माग्ने बुढाले पनि आफूलाई टिकटकमा पछ्याउन फेसबुक मार्फत आग्रह गरेका थिए। यदि फेसबुक बन्द भइहाल्यो भने मेरो टिकटक हो है हजुर लेख्दै उनले टिकटक खाताको लिङ्क पनि सेयर गरेका छन्। यी बाहेक अधिकांश कलाकारहरूले पछिल्लो 24 घण्टामा भाइबर जोइन गरेका छन्। सेलिब्रेटीले भाइबर एप डाउनलोड गरिरहेका छन्। यसको नोटिफिकेसन सेभ भएका नम्बरमा आउने गरेको छ। सरकारले बिहिबार 25वटा सामाजिक सञ्जाललाई निष्क्रिय तुल्याउने घोषणा गरेको छ। सोसल मिडियामा रोक लगाएपछि फिल्म र सङ्गीत वृत्तमा धक्का लागेको छ। दर्शक महानुभावहरू, दर्ता नभएका फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द भएपछि नेपालमा दर्ता भएको सामाजिक सञ्जाल भाइबर व्यापक रूपमा डाउनलोड गरिएको छ। यतिसम्म कि नेपालमा सबैभन्दा बढी भाइबर डाउनलोड हुन पुगेको छ। डाउनलोडको सूचीमा हिजोसम्म 80 भन्दा पछाडि रहेको भाइबर आज 1 नम्बरमा पुगेको हो। बिहिबार मात्रै सरकारले दर्ता प्रक्रियामा नआएका सामाजिक सञ्जालहरूलाई बन्द गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको थियो। अहिले सामाजिक सञ्जाल बन्दको असरले डाउनलोडको 1 नम्बरमा भाइबर परेको छ। दर्ता नभएका सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेका अनुसार रिट दर्ता भने भइसकेको छैन। धेरैजनाबाट रिट आएको छ, सर्वोच्च अध्ययनकै क्रममा छ, दर्ता भएको छैन। उनले भने एउटै विषयमा एकभन्दा बढी रिट आएका कारण सबै रिट अध्ययन गरी बाँकी प्रक्रिया आइतबार मात्रै हुने सहायक प्रवक्ता पाण्डेले बताए। आज शनिबार भयो, अध्ययनका लागि पनि समय लाग्छ, त्यसकारण रिट दर्ता बारेमा आइतबार मात्रै प्रक्रिया अगाडि बढ्न सक्छ। उनले भने सरकारले सर्वोच्च अदालतकै फैसलालाई टेकेर सूचीकरण हुन नआएका 26वटा सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गरेको थियो। अहिले त्यसको चर्को विरोध गर्दै दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिटमाथि रिट परेका छन्। 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको व्यवसायमा सिधा असर पर्ने अथवा गर्ने देखिएको छ। तर यसको प्रत्यक्ष असर भने टेलिकम व्यवसायमा परेको हो। मुख्य आम्दानीको स्रोत भएका कारण सामाजिक सञ्जालहरू बन्द हुँदा दूरसञ्चार कम्पनीहरू मारमा परेका हुन्। मुख्य दुई कम्पनीहरू सरकारी स्वामित्वको नेपाल टेलिकम र निजी क्षेत्रको एनसेलको कुल व्यवसायमध्ये 50% भन्दा धेरै हिस्सा सामाजिक सञ्जालले गर्दै आएका छन्। तर तिनै सामाजिक सञ्जाल बन्द भएसँगै व्यवसायमा नकारात्मक असर परेको कम्पनीहरूले बताएका छन्। एनसेल स्रोतका अनुसार सरकारले बन्द गरेका सामाजिक सञ्जालमध्ये उपभोक्ताले फेसबुक र युट्युबका लागि कुल डेटा ब्यान्डविथ कुलमध्ये आधा अर्थात् 50% खपत गर्दै आएका थिए। यसले कम्पनीहरूको व्यापारको आधा हिस्सा ओगटेको कारण दुवैको आम्दानी घट्ने निश्चित देखिएको एनसेलका एक अधिकारी बताउँछन्। टिकटक मात्रै बन्द हुँदा पनि हामीले अर्बमाथिको क्षति बेहोर्नु परेको थियो। अहिले त सबैभन्दा बढी डेटा खपत हुने एपहरू नै बन्द भएका छन्, ती अधिकारीले हामीसँग भने। सरकारले कहिलेसम्म बन्द गर्न सक्छ भन्ने यकिन नभएसम्म आर्थिक क्षति आकलन गर्न नसकिने उनको भनाइ छ। यसअघि सामाजिक सद्भाव बिगार्ने काम गरेको भन्दै सरकारले 2080 कार्तिक 27 गते टिकटक एप बन्द गरेको थियो। नेकपा एमाले सत्ता साझेदार दल नेपाली कंग्रेसलाई उदारवादी बुजुर्वा शक्ति भनेको छ। गोदावरीमा सुरु भएको दोस्रो विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा एमाले 2062-63को शान्तिपूर्ण जनक्रान्तिलाई नेपालको इतिहासमा अद्वितीय घटना भन्दै त्यसलाई वामपन्थी र उदारवादी बुजुर्वाको नेतृत्वमा सम्पन्न भएको उल्लेख गरेको छ। एमाले नेपाली राजनीतिमा कंग्रेसको सहकार्य र तिक्ततापूर्ण सम्बन्धहरूलाई स्मरण गरेको छ। 2048 सालमा बहुमत प्राप्त गरेपछि कंग्रेसले दमनकारी शासनशैली अवलम्बन गरेको छ। अदालतको दुरुपयोग गर्दै एमालेलाई गलत तरिकाले विस्थापित गरिएको जस्ता प्रसङ्ग एमाले आफ्नो दस्तावेजमा लेखेको छ। दस्तावेजमा कंग्रेसको सहकार्यलाई बुजुर्वा वर्गसँगको सहकार्य भनिएको छ। हाम्रो क्रान्तिको अर्को जटिलता र सीमा के हो भने हामीले बुजुर्वा वर्गसँग सहकार्य गरेर राजनैतिक प्रणाली परिवर्तन गरेका छौँ, तर राज्यका परम्परागत अङ्गहरूको अपेक्षित मात्रामा लोकतान्त्रिक रूपान्तरण हुन सकेको छैन। नेकपा एमाले भारतले नेपाली भूमि मिचेको सन्दर्भ पार्टीको दस्तावेजमा पनि समावेश गरेको छ। विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनैतिक प्रतिवेदनमा भारतले सुगौली सन्धि विपरीत नेपाली भूमिमा नियन्त्रण जमाएको उल्लेख छ। दस्तावेजको राष्ट्र शीर्षकमा अध्यक्ष ओलीले तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले नेपालको उत्तरी सीमामा 17वटा भारतीय सैन्य चेकपोस्ट राख्न सहमति गरेको सन्दर्भ उल्लेख गरिएको छ। नेपालको जलसम्पदामा नेपालको राष्ट्रिय हितलाई आघात पुर्याउने कामहरू गरिए अगाडि भनिएको छ। नेपालको पश्चिम सिमाना महाकाली हुने गरी भएको सुगौली सन्धिको स्पष्ट व्यवस्थाका विपरीत आज महाकालीको मुहान यतापट्टिका लिम्पियाधुरा, लिपुलेख र कालापानी करिब 356 वर्ग किलोमिटर क्षेत्र भने भारतको नियन्त्रणमा रहेको दस्तावेजमा भनिएको छ। झुक्काएर 1.5 महिनाको अन्तरालमा दुईजना नेपाल आर्मीका युवाहरूसँग बिहे गरी गरगहना र नगद ठगी गरेको आरोपी महिला पक्राउ परेकी छन्। अछामकी परिवर्तित नाम 23 वर्षीय सपना शाहीलाई शुक्रबार बिहान सुर्खेत प्रहरीले वीरेन्द्रनगर नगरपालिका 10 बस पार्क क्षेत्रबाट पक्राउ गरेको निमित्त जिल्ला प्रहरी प्रमुख डीएसपी मोहनजङ बुढा थापाले हामीलाई बताए। बसबाट आउँदै गरेको अवस्थामा उहाँलाई फेला पारी बस पार्कबाट बिहान नियन्त्रणमा लिएको हो। डीएसपी बुढा थापाले भने उहाँले नक्कली बिहे गरी नगद र गरगहना ठगी गरेको बारेमा थप अनुसन्धान हुन बाँकी छ। नक्कली बिहे गराउँदा बाबुआमाको भूमिका निर्वाह गरेको आरोपमा यसअघि नै प्रहरीले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 मा सदाशङ्कर होटलका सञ्चालक 40 वर्षीय गोपाल कुमार विक र 38 वर्षीय भविसरा राजकोटी मगर दम्पतिलाई भदौ 17 गते पक्राउ गरी अनुसन्धान जारी राखेको छ। दैलेख घर भई विक दम्पति सुर्खेतमा होटल चलाउने गरेको तथा उनीहरूले सामाजिक सञ्जाल फेसबुक लगायत माध्यमबाट विभिन्न व्यक्तिहरूसँग बिहेको कुरा गर्थे। बिहेको निर्केल भएपछि उनीहरू नक्कली आमा बुवा तथा छोरी बन्थे। बिहेपछि सपना नगद तथा गरगहना लगेर बेपत्ता हुन्थिन्। ठगीको अनौठो स्वरूपबारेमा उजुरी परेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानपछि फरक फरक मितिमा विभिन्न पुरुष व्यक्तिसँग एउटै महिलाले बिहे गरेको खुल्न आएको सुर्खेतका प्रहरी प्रवक्ता डीएसपी बुढा थापाले बताए। फरक फरक मितिमा एउटै महिलाको विभिन्न व्यक्तिहरूसँग बिहे गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। बुढा थापाले भने त्यसरी बिहे गरी वा गराई ठगी गरेको तथ्य अनुसन्धानबाट खुल्न आएको छ।
गृहमन्त्री रमेश लेखकले निर्माण व्यवसायीहरूले पूर्वाधार निर्माण गुणस्तरीयका साथै समयमै काम सम्पन्न गर्नुपर्ने बताएका छन्। यहाँ आयोजित निर्माण व्यवसायी सङ्घको 28औं साधारण सभामा एवं 15औं अधिवेशनलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले समयमै विकास निर्माणका काम सम्पन्न नहुँदा आयोजनाको लागत बढेको बताए। निर्माण व्यवसायीहरूले समयमा गुणस्तरीय काम सम्पन्न गर्नुपर्छ, शान्ति सुरक्षाको व्यवस्था सरकारले गर्छ। उनले भने, निर्माण व्यवसायको क्षेत्रमा देखिएका समस्या समाधानमा सरकार लाग्छ। उनले कुनै पनि सार्वजनिक काममा अशान्ति हुन नहुने उल्लेख गर्दै देशभरिका विकास निर्माणका काममा चन्दा असुली गर्ने, धम्काउने जस्ता गतिविधि सरकारले सहन नसक्ने बताए। पछिल्लो समय निर्माण व्यवसायीहरूको क्षेत्रमा गुणस्तरीय काम हुन नसक्नु र समयमै काम हुन नसक्ने समस्या देखिएकाले यसको समाधानमा लाग्नुपर्ने गृहमन्त्री लेखकले जोड दिए। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापाले दर्ता गराएको फरक मतले विधान महाधिवेशनको हलमा प्रस्तुत गर्ने अनुमति पाएको छ। हिजोबाट ललितपुरको गोदावरीमा नेकपा एमालेको विधान महाधिवेशन सुरु भएको थियो, जहाँ तीनवटा छुट्टा छुट्टै प्रतिवेदनहरू प्रस्तुत हुँदैछन्। सोही प्रतिवेदनसँगै थापाको फरक मत पनि प्रस्तुत गर्नका लागि स्वीकृत भएको हो। थापाले 32 पृष्ठ लामो फरक मत हिजो मात्रै केन्द्रीय कार्यालयमा दर्ता गराएका थिए। उनले दर्ता गराएको फरक मत विधान महाधिवेशनमा प्रस्तुत हुने सचिवालय बैठकपछि उपमहासचिव प्रदीप गेवालीले बताएका छन्। एक नेताका अनुसार थापाको फरक मत महाधिवेशन प्रतिनिधिहरूलाई पनि बाँड्न पाइने भएको छ। प्रहरीका इन्सपेक्टर दिनेश गुरुङलाई अदालतले मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। ललितपुर जिल्ला अदालतले उनलाई थुनामा पठाउने आदेश गरेको हो। प्रहरी प्रधान कार्यालय स्थित सशस्त्र प्रहरी गण नम्बर 1 मा कार्यरत गुरुङलाई ललितपुर प्रहरीले भदौ 3 मा पक्राउ गरेको थियो। पूर्व पत्नीलाई कुटपिट र बलात्कार गरेको आरोपमा उनी पक्राउ परेका हुन्। सरकारी वकिलले उनलाई जबरजस्ती करणी र ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अभियोग दायर गरेको थियो। थुनछेक बहस पूरा भएपछि अदालतको आदेश अनुसार गुरुङलाई नक्कु कारागार चलान गरिएको ललितपुर जिल्ला सरकारी वकिल कार्यालयका एकजना अधिकृतले हामीलाई बताए। उनले साउन 30 मा ललितपुरको हात्तीवनस्थित डेरामा गएर पूर्व पत्नी सुभद्रा दाहालमाथि निर्घात कुटपिट गरेका थिए। उनले केही समयअघि दाहालसँग सम्बन्ध विच्छेद पनि गरेका थिए। बाँकेको नेपालगञ्जमा रहेको सरकारी वित्तीय विकास संस्थामा 37 करोड भन्दा बढी रकम हिनामिनाको अभियोगमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सहकारीका अध्यक्ष हरदेव बक्स चौधरी सहित सिद्धिकुमार महर्जन र सुरत खटिक रहेका छन्। अदालतको फैसला कार्यान्वयन टोलीले उनीहरूलाई पक्राउ गरेको हो। बाँके जिल्ला अदालतका सूचना अधिकारी तीर्थराज आचार्यले उनीहरू पक्राउ परेको जनाएका छन्। अध्यक्ष चौधरीलाई अदालतले 5 वर्ष कैद र 50,000 जरिवाना तोकेको छ। उनी यसअघि 1 वर्ष कैद बसेर 25 लाख धरोटीमा छुटेका थिए। जिल्ला अदालतको फैसलालाई उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले सदर गरेपछि चौधरी, महर्जन र खटिक पक्राउ परेका हुन्। अदालतले सहकारी घोटालामा 19 जनालाई कसुरदार ठहर गरेको छ। तीमध्ये 7 जनाले कैद र जरिवाना भुक्तान गरिसकेका छन् भने अरू फरार रहेका छन्। कैद र जरिवाना काटेकाहरूसँग पनि बिगो उठाउन बाँकी रहेको अदालतले जनाएको छ। 2076 असोज 28 गते जिल्ला अदालतमा सहकारी ऐन ठगी र सङ्गठित अपराधमा मुद्दा दायर भएको थियो। 2080 पुस 26 गते जिल्ला न्यायाधीश इन्द्रबहादुर कठायतको इजलासले 41 जना मध्ये 19 जनालाई कसुरदार ठहर गरेको थियो। त्यसपछि 2082 जेठ 14 गते उच्च अदालतले जिल्लाको फैसलालाई सदर गर्दै जिल्ला प्रशासनको नेतृत्वमा पीडित पक्ष 5 जना सहित विभिन्न निकायका प्रतिनिधि रहने गरी सहकारी सञ्चालक टोली बनाउन आदेश दिएको छ। जिल्लाको ठूला सहकारी मध्ये एक मानिने यस संस्थामा 11,804 बचतकर्ता रहेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनका असरहरूमाथि गम्भीर चिन्ता व्यक्त गर्दै उक्त सङ्कटको समाधान श्रमजीवी जनताको एकता मार्फत मात्रै सम्भव हुने बताएका छन्। उनले जलवायु परिवर्तनको विरुद्ध माओवादी केन्द्रले स्पष्ट नेतृत्व लिनुपर्ने आवश्यकता समेत औँलाए। माओवादी केन्द्र वन वातावरण तथा जलवायु विभागले आयोजना गरेको वन वातावरण तथा जलवायु व्यवस्थापन अवधारणामाथिको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष प्रचण्डले सम्बोधन गर्दै जलवायु परिवर्तनको असरलाई पुँजीवादी विकास मोडलको असफलताको परिणामको रूपमा चित्रित गरे। प्रचण्डले भने, आजको विश्वमा जलवायु परिवर्तनका कारण मानव जातिको अस्तित्व नै सङ्कटमा परेको छ। यसको समाधान यही सही ढङ्गले गर्न सकिएन भने यो सङ्कट झन गहिरो हुँदै जानेछ। प्रचण्डले आफूले माओवादी केन्द्रको तर्फबाट सरकारको नेतृत्वमा रहँदा विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा जलवायु न्यायको पक्षमा आवाज उठाउँदै आएको उल्लेख गर्दै भने, हामीले सबै गरिब राष्ट्रहरूको प्रतिनिधिका हैसियतले नेपालको नेतृत्वमा विश्वका सबै गरिब राष्ट्रका जनताको आशा र विश्वास कायम होस् भन्ने उद्देश्यले अन्तर्राष्ट्रिय मञ्चहरूमा यो मुद्दा गम्भीर ढङ्गले उठाउँदै आएका छौँ।
नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले सामाजिक सञ्जाल कानुन बमोजिम सञ्चालन हुनुपर्ने बताएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कर्मचारी युनियनको विशेष अधिवेशनको आज उद्घाटन गर्दै उनले सामाजिक सञ्जाललाई कानुन बमोजिम सञ्चालन गर्नुपर्ने बताए। म कानुन मन्त्री भएकै बेलामा नेपालमा टिकटक बन्द भएको थियो। दर्ता भएपछि पुनः सञ्चालनमा आयो। एउटा चिया पसल दर्ता हुनुपर्ने, संसारभर चल्ने सामाजिक सञ्जाल दर्ता नभए पनि चल्ने यो हुनै सक्दैन, उनले भने। सामाजिक सञ्जाललाई व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने उनको भनाइ थियो। उनले सामाजिक सञ्जालको बारेमा लिएर भएका तर्क वितर्क भन्दा पनि के गर्दा मुलुकलाई राम्रो हुन्छ त्यही अनुसार अगाडि बढ्नुपर्ने धारणा राखे। प्रहरीले धनुषाको गणेशमान चारनाथ नगरपालिका 1 वीरेन्द्र बजार स्थित धनुषा आयल स्टोर्सका कर्मचारीमाथि भएको कुटपिट र लुटपाट गर्ने विरुद्ध जाहेरी दर्ता नगरेको पीडितले गुनासो गरेका छन्। 7 भदौमा नै आयल स्टोर्सका सञ्चालक 32 वर्षीय विवेक कुमार शाहले जिल्ला प्रहरी कार्यालय धनुषामा जाहेरी दिएका थिए, तर जाहेरी अहिलेसम्म दर्ता नभएको पीडितहरूको आरोप छ। भदौ 6 गते मध्यराति गणेशमान चारनाथ 1 का 28 वर्षीय अशोक कुमार शाह तेली, 27 वर्षीय नवीन पूर्व छाने मगर, 33 वर्षीय सन्तोष बलमपाखे मगर, 30 वर्षीय निरज मगर र अन्य एकजनाले आयल स्टोर्समा आएर पेट्रोल पम्पका कर्मचारीमाथि कुटपिट र लुटपाट भएको जाहेरीमा उल्लेख छ। प्रहरीले हालसम्म उनीहरूलाई कारबाहीको दायरामा नल्याएको पीडितहरूको गुनासो छ। जाहेरी अनुसार 6 भदौ राति 3वटा मोटरसाइकलमा प्लास्टिकको बोतलमा पेट्रोल लिन उनीहरू आएका थिए। ड्युटीमा रहेका कर्मचारी शत्रुधन कुमार शाहलाई विपक्षी मध्येका अशोकले प्लास्टिकको बोतलमा पेट्रोल दिन आग्रह गरे, तर नेपाल आयल निगमको निर्देशन अनुसार बोतलमा पेट्रोल बिक्री गर्न नमिल्ने कारण कर्मचारीले नदिने बताएपछि विवाद सुरु भएको थियो। विवादकै क्रममा अशोक सहितले गाली गलौज गर्दै कर्मचारीलाई कुटपिट गरेको जाहेरीमा उल्लेख छ। सोही क्रममा पेट्रोल पम्पमा डिस्पेन्सर नजिकै ब्यागमा राखिएको नगद 12,75,000 रुपियाँ समेत लुटेर फरार भएको जाहेरीमा दावी गरिएको छ। लुटपाटमा संलग्नको रूपमा पीडित पक्षले बिगो रकम भरपाई दिलाउन र दोषीलाई कानुनी कारबाही गर्न माग समेत गरेको छ। अमेरिकाबाट डिपोर्ट भएका 19 नेपाली नागरिक बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका थिए। उनीहरूलाई अमेरिकी चार्टर फ्लाइटबाट काठमाडौँ ल्याइएको थियो। अध्यागमन कार्यालयले रिपोर्ट भएकाहरूको विवरण लिएर प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोमा बुझायो। डिपोर्ट हुनेहरूमा 17 जना पुरुष र 2 जना भने महिला थिए। बिहिबार राति नै बबरमहल स्थित ब्युरोले उनीहरूसँग सामान्य सोधपुछ गरेर आफन्तको जिम्मा लगायो। कोही कसैले प्रलोभनमा पारेर अवैध तरिकाले अमेरिका लगेको भए उजुरी दिन पनि ब्युरोले आग्रह गर्यो। ब्युरोका वरिष्ठ प्रहरी परीक्षक एसएसपी कृष्ण पङ्गेनीका अनुसार अहिलेसम्म कोही कसैले पनि उजुरी दिएका छैनन्। अमेरिकाबाट डिपोर्ट हुनेहरूलाई अवैध तरिकाले अमेरिकामा बसोबास गरेकोदेखि त्यहाँको अध्यागमन कानुन उल्लङ्घन गरेकोसम्म आरोप लगाइएको छ। कतिसम्म भने अवैध तरिकाले बसोबास गरेका मात्रै नभएर सामान्य नियम उल्लङ्घन गरेकासम्म डिपोर्ट भएका छन्। डिपोर्ट भएकाहरूको विवरणबारेमा ब्युरोले अध्ययन गरेको थियो। सो क्रममा एकजना भने सामान्य नियम उल्लङ्घन गरेकै भरमा डिपोर्ट भएको पाइएको एक अधिकृतले बताएका छन्। करिब 3 वर्ष पहिला एकजना पुरुष विद्यार्थी भिसामा गएका थिए। 3 वर्षदेखि अमेरिकामा बसोबास गर्दै आएका उनी अहिले रिपोर्ट भएर आउने 19 जना मध्ये एक हुन्। ती विद्यार्थी रिपोर्ट हुनुमा ट्राफिक नियमलाई कारण देखाइएको छ। रिपोर्ट भएका ती पुरुषले 2 पटकसम्म त्यहाँको ट्राफिक नियम उल्लङ्घन गरेको पाइएको एक अनुसन्धान अधिकृतले बताए। नेपाल स्थित इपिएस शाखा र कोरियाको मानव संसाधन विकास सेवा एसडीआर कोरियाले इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टम मार्फत श्रमिक पठाउने विषयमा विस्तृत जानकारी दिएका छन्। इपिएस शाखा निर्देशक राजकुमार राई र एसडीआरका देशीय प्रमुख किम किसुले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै इपिएस प्रणालीबारेमा जानकारी दिएका हुन्। निर्देशक राईले इपिएस प्रणालीबाट कसरी कामदार पठाउने गरिएको छ भन्ने विषयमा जानकारी दिन संयुक्त विज्ञप्ति जारी गरिएको बताए। सन् 2007मा नेपाल र दक्षिण कोरियाबीच भएको समझदारी पत्र पश्चात हालसम्म 1,60,000 भन्दा बढी नेपाली श्रमिक रोजगारीका लागि कोरिया पुगेका छन्। इपिएस प्रणालीले श्रमिक चयन, भाषा दक्षता, सिप परीक्षण र अनुशासनलाई प्राथमिकता दिने भएकाले यसलाई पारदर्शी, निष्पक्ष र प्रतिस्पर्धात्मक प्रणालीका रूपमा लिएको छ। नेपालमा सामाजिक सञ्जालमा लागेको प्रतिबन्धबारेमा संसारका प्रभावशाली मिडियाहरूले प्रमुखताका साथ समाचार प्रकाशन गरेका छन्। अमेरिकी समाचार एजेन्सी एसोसिएटेड प्रेस एपीले नेपालमा फेसबुक, एक्स, युट्युब लगायत प्रमुख सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको विषयलाई प्रमुखताका साथ प्रकाशन गरेको छ। संसदमा सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक विचाराधीन नै रहेको अवस्थामा सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएको एपीले उल्लेख गरेको छ। संसदमा अझै पूर्ण रूपमा छलफल नभएको उक्त विधेयकलाई सेन्सरसिपको हतियार बनाउन खोजिएको र अनलाइनमा विरोधको आवाज उठाउने विपक्षीलाई दण्ड दिने माध्यम बनाउन खोजेको भन्दै व्यापक आलोचना गरिएको छ, एपीले लेखेको छ। अधिकार समूहले यसलाई अभिव्यक्ति स्वतन्त्रता सीमित गर्ने र नागरिकका मौलिक अधिकार उल्लङ्घन गर्ने सरकारको प्रयास भएको भन्दै आलोचना गरेको उसले लेखेको छ। एपीले प्रकाशन गरेको समाचारलाई विश्वका अन्य सञ्चार माध्यमहरूले पनि प्रकाशन गरेका छन्। अल जजिराले पनि सरकारले दर्ता प्रक्रिया पूरा नगरेको आरोपमा प्रमुख सामाजिक सञ्जालहरूमाथि लगाएको प्रतिबन्धका विषयमा विस्तृत समाचार प्रकाशन गरेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय मिडियाहरूले जनताको आवाजलाई दबाउन खोजेको भन्दै आरोप समेत लगाएका छन्। नेपालमा ज्येष्ठ नागरिकहरूको सम्मानजनक जीवनयापन र समग्र कल्याणका लागि एक महत्त्वपूर्ण अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। नीति तथा अनुसन्धान प्रतिष्ठानका लागि पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले तयार पारेको उक्त प्रतिवेदनले 100 वर्ष वा त्यसभन्दा माथिको उमेर समूहका ज्येष्ठ नागरिकहरूलाई मासिक 50,000 रुपियाँ भत्ता उपलब्ध गराउन सरकारलाई सुझाएको छ। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार यो विशिष्ट उमेर समूहमा 3566 जना ज्येष्ठ नागरिक छन्। प्रतिवेदनले ज्येष्ठ नागरिकहरूको उमेर समूह वर्गीकरण गर्दै भत्ता रकममा उल्लेख्य वृद्धिको प्रस्ताव गरेको छ। यस अनुसार हाल 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूले मात्र भत्ता पाइरहेकोमा अब 70 देखि 79 वर्ष उमेर समूहका करिब 10 लाख ज्येष्ठ नागरिकहरूलाई मासिक 5,000 रुपैयाँ उपलब्ध गराउनु पर्ने सिफारिस गरेको छ। त्यस्तै 80 देखि 89 वर्ष समूहका 1,81,314 जनालाई मासिक 10,000 रुपियाँ भत्ता दिनुपर्ने र 90 देखि 99 वर्ष उमेर समूहका 26,729 जनालाई मासिक 25,000 रुपियाँ भत्ता प्रदान गर्नुपर्ने बास्कोटाले आफ्नो प्रतिवेदनमा औल्याएका छन्। वैदेशिक रोजगारीका लागि गएका लाखौं नेपालीका लागि दशैं तिहार जस्ता चाडपर्व घर फर्केर मनाउनु सधैँ सजिलो हुँदैन। विशेष गरी पछिल्ला वर्षदेखिको हवाई टिकटको मूल्य वृद्धिले उनीहरूको खुसी थप महँगो बनाइरहेको छ। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूले पठाएको पैसा चाडपर्वमा परिवारसँग बसेर प्रयोग गर्न चाहन्छन्, तर दोब्बर महँगो हवाई टिकटका कारण उनीहरूको सपनामा घाउ थपिएको छ। ताप्लेजुङका मिनेश मदेन 11 वर्षदेखि मलेसियामा काम गर्दै आएका छन्। यसपालि दशैं तिहारमा घर आउने योजना उनको थियो। त्यसकै लागि उनले समयमै टिकट पनि काटे। एक महिना अगाडि 1000 रिङ्गेटमा टिकट काटेको थिएँ। अहिले त साथीहरूले 1300 देखि 1400सम्म तिरेर पनि पाउन सकेका छैनन्, हामीसँगको सम्पर्कमा आएका मिनेशले भने। उनका लागि टिकट त महँगो छ नै, त्यससँगै परदेशमा साथीहरूले भोगेको दुःखले उनलाई अझै भावुक बनाएको छ। यो एकजना व्यक्तिको मात्र दुःख नभएर विदेशमा कामका लागि गएका सबै नेपालीको दुःख हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय सच्याउनु पर्ने बताएका छन्। सर्वपक्षीय विमर्श नगरी सञ्जालहरू बन्द गर्न खोज्नु राज्यको निरङ्कुश प्रवृत्ति भएको टिप्पणी गरेका छन्। सार्वजनिक सञ्जाल जस्तो आम नागरिकसँग सरकार राख्ने विषयमा सर्वपक्षीय विमर्श नगरी प्रतिबन्ध लगाउन खोज्नु राज्यको निरङ्कुश प्रवृत्ति हो, विप्लवले भनेका छन्। सरकारले सच्याउन आवश्यक छ। सूचना सञ्चार तथा प्रविधि मन्त्रालयले हिजो मन्त्रीस्तरीय निर्णय गर्दै इन्टरनेट सेवा प्रदायकहरूलाई 26वटा सामाजिक सञ्जालमा रोक लगाउन निर्देशन दिएको थियो। सोही अनुसार केही सञ्जालहरू नचल्ने पनि भएका छन्, जसको केहीले प्रशंसा गरेका छन् भने अधिकांश विरोधमा उत्रिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सुरक्षाको ग्यारेन्टी दिने उद्देश्यले तैनात गरिने पश्चिमा देशका सेनामाथि आक्रमण गर्ने चेतावनी दिएका छन्। उनले यो भनाई युरोपेली नेताहरूले युक्रेनलाई युद्धपछिको सुरक्षा ग्यारेन्टी दिने घोषणा गरेको भोलिपल्ट सार्वजनिक गरेका हुन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले 26 देशले युक्रेनलाई युद्धपछिको सुरक्षाको ग्यारेन्टी दिने वाचा गरेको भनेर बिहिबार बताएका थिए। त्यसका लागि स्थल, समुद्र र हवाई फौज पनि समावेश हुने उनले जानकारी दिएका थिए। यदि युक्रेनमा सुरक्षा प्रत्याभूति दिन पश्चिमी देशका सेना पठाइए ती सेनाहरू रुसको वैधानिकता अथवा वैधानिक निशाना बन्नेछन् भनेर पुटिनले चेतावनी दिएका हुन्। नेटोले युक्रेनलाई सदस्य बनाएर त्यहाँ आफ्ना सेना राख्न नपाओस् भनेर युक्रेनमाथि आक्रमण गरेको पुटिनले बताउँदै आएका छन्। त्यसैले विशेष गरी अहिले सैन्य कारवाहीको समयमा यदि केही सेना त्यहाँ देखा परे भने हामी यो मान्नेछौँ कि तिनीहरू नष्ट गर्नका लागि वैधानिक निशाना हुनेछन्, पुटिनले रुसमा भएको एक कार्यक्रममा भने। र यदि दीर्घकालीन शान्तिमा पुग्ने निर्णयहरू भए तब युक्रेनको भूमिका, उनीहरूको उपस्थितिको म कुनै अर्थ देख्दिन। पुटिनको यो टिप्पणीले रुस र युक्रेनको युद्ध अन्त्य गर्ने कुनै पनि सम्झौता अहिले नै हुने सम्भावना भने कम देखिएको छ। संयुक्त राष्ट्र बालकोष युनिसेफका अनुसार गाजा सिटी अहिले तीव्र सैन्य गतिविधिका कारण बालबालिकाको लागि बस्न अयोग्य बनिरहेको छ। युनिसेफको मध्यपूर्व तथा उत्तर अफ्रिका क्षेत्रीय कार्यालयकी सञ्चार व्यवस्थापक टेस इन्ग्रामले यसबारेमा गाजाबाट भिडियो सन्देश मार्फत न्युयोर्क स्थित संयुक्त राष्ट्र मुख्यालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा जानकारी गराएका हुन्। उनले गाजा सिटीको अवस्था वर्णन गर्दै भने, यो सहर अहिले डर, पलायन र अन्त्येष्टिको प्रतीक बनेको छ। उनका अनुसार झन्डै 10 लाख मानिस अझै पनि गाजा सिटीमा बसोबास गरिरहेका छन् र यदि सैन्य आक्रमण अझ तीव्र बनाइयो भने त्यो एक गम्भीर मानवीय विपत्तिमा परिणत हुन सक्छ। त्यो अवस्था अकल्पनीय र अत्यन्त दुःखद हुनेछ, जसलाई रोक्न हामीले सबैले सक्दो प्रयास गर्नुपर्छ भन्दै उनले भने। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा अचानक देश छाडेर भागेका छन्। 5 दिनपछि उनको विरुद्धमा एउटा महत्त्वपूर्ण अदालती फैसला आउनेवाला थियो, जसमा उनलाई जेल सजाय हुने प्रबल सम्भावना देखेर डरले देश छाडेको बताइएको छ। केही दिनअघि मात्र थाइल्यान्डको संवैधानिक अदालतले थाक्सिनकी छोरी तथा प्रधानमन्त्री पैन्तोङटार्न सिनावात्रालाई सीमा विवादमा नैतिक दुराचार गरेको आरोपमा पदबाट हटाएको थियो। यस घटनाले देशमा राजनीतिक स्थिरता बढेको छ। सिनावात्राले बैंकको डन मुयेङ विमानस्थलमा अध्यागमन अधिकारीहरूलाई आफू सिङ्गापुर जान लागेको बताएका थिए, तर उडान डेटाले उनको निजी विमान सिङ्गापुरतर्फ उडेपछि भारतको दिशामा मोडी त्यसपछि संयुक्त अरब इमिरेट्स युएईतर्फ उडेको देखाएको छ। यसबाट उनी दुबई गएको अनुमान गरिएको छ। अर्जेन्टिनाका सुपरस्टार लियोनल मेसीले फिफा विश्वकप फुटबल प्रतियोगिता 2026 को छनौट अन्तर्गत भेनेजुएला विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका छन्। अर्जेन्टिनाले 3-0 को जित निकालेको खेलमा मेसीले 2 गोल गर्दै पोर्चुगिज स्ट्राइकर क्रिस्टियानो रोनाल्डोको विश्वकप छनौटमा दोस्रो सर्वाधिक गोल गर्ने रेकर्ड बराबरी गरेका छन्। यो जित अर्जेन्टिनाका लागि मात्र नभई मेसीका लागि पनि विशेष रह्यो, किनभने यो खेल मेसीका लागि अर्जेन्टिनाको घरेलु मैदानमा उनको अन्तिम औपचारिक खेल हुन सक्ने अनुमान गरिएको छ। अर्जेन्टिनाले भेनेजुएला विरुद्ध प्रभावशाली प्रदर्शन गरेको थियो, जहाँ मेसीले 39औं र 80औं मिनेट र लाउटारो मार्टिनेज 76औं मिनेटमा गोल गरे। यस दुई गोलसँगै मेसीले इरानका अली दाईलाई पछि पार्दै विश्वकप छनौटमा सर्वाधिक गोल गर्ने खेलाडीको सूचीमा संयुक्त रूपमा दोस्रो स्थानमा उक्लिएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। समय हेरेर खाना खाने वा भोकै बस्नेहरूले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? इन्टरमिटेन्ट फास्टिङ पछिल्लो समय सबैभन्दा चर्चित डाइट ट्रेन्ड बनिसकेको छ। यस्तो फास्टिङमा क्यालोरी वा कार्ब्सको मात्रामा नजर राख्ने झन्झट हुँदैन। यस फास्टिङमा के खाने भन्दा पनि खानाको समय निर्धारण गर्न जरुरी हुन्छ। धेरै व्यक्तिहरूले यो अपनाउँछन्। साथै धेरै हलिउड सेलिब्रेटीहरूले पनि यसले उनीहरूलाई फिट राख्न मद्दत गरेको भन्छन्। बेलायतका पूर्व प्रधानमन्त्री ऋषि सुनकले पनि एकपटक भनेका थिए कि उनी हप्ताको सुरुवातमा 36 घण्टाको उपवासपछि खान्छन्। विज्ञानले पनि हालसम्म यस्तो फास्टिङलाई समर्थन गरेको छ। हालसम्मको अनुसन्धानका अनुसार रातको उपवास लामो समयसम्म गर्दा मेटाबोलिजम राम्रो हुन सक्छ। फास्टिङले कोशिकाहरूको मर्मतमा मद्दत गर्न सक्छ र यसले मानवको उमेर बढ्ने प्रक्रियालाई ढिलो गर्न सक्छ। यद्यपि स्वस्थ रहन खाना छोडेर कुनै पनि जादु हुँदैन भनेर पोषण विशेषज्ञहरूले लामो समयदेखि चेतावनी दिँदै आएका छन्। विशेषज्ञहरूले यो पनि भन्दै आएका छन् कि पहिलेदेखि नै रोगहरूबाट ग्रसित व्यक्तिहरूका लागि यस्तो गर्नु हानिकारक हुन सक्छ। नयाँ अध्ययनमा के पत्ता लाग्यो त? इन्टरमिटेन्ट फास्टिङमा दैनिक खानाको समयलाई छोटो समय सीमामा समेटिन्छ। यस अन्तर्गत व्यक्तिले 8 घण्टासम्म खाना खान सक्छ, तर 16 घण्टा उपवास गर्नुपर्छ। यसबाहेक टाइम रिस्ट्रिक्टेड डाइटका अन्य मोडलहरू पनि छन्। तीमध्ये एक हो हप्तामा 2 दिन कम खाना खाने र 5 दिनमा सामान्य डाइट लिने। तर एउटा अध्ययनले यसमा गम्भीर चिन्ता व्यक्त गरेको छ। यो अध्ययनमा 20,000 भन्दा बढी वयस्कहरूको डेटाको विश्लेषण गरियो। यस विषयमा गरिएको यो एक प्रकारले पहिलो ठूलो अध्ययन हो। दैनिक 8 घण्टाभित्र खाना खानेहरूमा कार्डियोभास्कुलर अर्थात् मुटु र त्यससँग सम्बन्धित रोगहरूबाट मृत्युको जोखिम बढी भएको अनुसन्धानकर्ताहरूले पाएका थिए। कार्डियोभास्कुलर जोखिम बढ्नुको मतलब कुनै व्यक्तिको स्वास्थ्य, जीवनशैली र मेडिकल डेटाको आधारमा उनको मुटुसँग सम्बन्धित रोगहरू जस्तै हृदयघातको जोखिम अन्य व्यक्तिहरूको तुलनामा धेरै हुन्छ। यद्यपि अध्ययनमा यो पनि पाइयो कि कुल मृत्युदर कुनै पनि कारणले हुने मृत्युसँग इन्टरमिटेन्ट फास्टिङको कुनै सम्बन्ध थिएन, तर यसको कारणले मुटुसँग सम्बन्धित रोगहरूबाट मर्ने जोखिम कुनै पनि उमेर, लिङ्ग र जीवनशैलीका व्यक्तिहरूमा निरन्तर रह्यो। छोटो समय सीमामा खाना खाने र कुल मृत्युदरबीच खासै ठूलो सम्बन्ध नभएको अनुसन्धानकर्ताहरूले पाए, तर मुटु र त्यससँग सम्बन्धित रोगहरूबाट मर्ने जोखिम निकै बढेको थियो। यो अध्ययनले यसको कारण र प्रभावलाई प्रमाणित गर्दैन, तर यो सङ्केत यस्तो फास्टिङलाई पूर्ण रूपमा सुरक्षित र स्वास्थ्यका लागि राम्रो मान्ने सोचलाई चुनौती दिन महत्त्वपूर्ण छ। धुम्रपान गर्ने र मधुमेह भएकाहरूलाई पनि बढी जोखिम। अनुसन्धानकर्ताहरूले यसका लागि 8 वर्षसम्ममा अमेरिकी वयस्कहरूको रेकर्ड राखे। उनीहरूको खाने बानी थाहा पाउन अध्ययनमा सहभागीलाई दुई फरक फरक दिन लगभग 2 हप्ताको अन्तरालमा उनीहरूले के के खाए पिए भनेर सम्झन भनियो। यी डाइटरी रिकल्सको आधारमा वैज्ञानिकहरूले प्रत्येक व्यक्तिको औसत खाना खाने समय अन्तराल निकाले अनि यसलाई उनीहरूले लामो समयको रुटिनको रूपमा माने। यो अध्ययनका अनुसार 10-12 घण्टाभित्र खाना खानेहरूको तुलनामा दैनिक 8 घण्टाभित्र खाना खानेहरूमा मुटु र त्यससँग सम्बन्धित रोगहरूबाट मृत्यु हुने जोखिम बढी थियो। सबै सामाजिक र आर्थिक वर्गका समूहहरूमा कार्डियोभास्कुलर जोखिम बढेको अनुसन्धानकर्ताहरूले पाए। यो जोखिम धुम्रपान गर्ने र मधुमेह वा पहिलेदेखि नै मुटुको रोगबाट ग्रसित व्यक्तिहरूमा सबैभन्दा धेरै थियो। यसको मतलब यस्ता व्यक्तिहरूले लामो समयसम्म छोटो समय सीमामा खानका लागि विशेष सावधानी अपनाउनु पर्छ। Diabetes and Metabolic Syndrome Clinical Research and Review जर्नलमा प्रकाशित पियर रिभ्युड अध्ययनका प्रमुख लेखक भिक्टर बेन्जे झोङलेका अनुसार मधुमेह र हृदय रोगको सबैभन्दा ठूलो कारणमध्ये एक खानपान हो। त्यसैले हृदय रोगबाट धेरै मृत्युको सम्बन्ध आश्चर्यजनक होइन। के के कुरामा ध्यान दिनुपर्छ? इन्टरमिटेन्ट फास्टिङको आलोचना भएको यो पहिलो पटक भने होइन। सन् 2020मा JAMA international मेडिसनमा प्रकाशित एक 3 महिनाको अध्ययनमा भनिएको थियो, यसले अध्ययनमा सहभागी भएकाहरूको तौल धेरै कम घटायो, जसमा अधिकांश हिस्सा मांसपेशीको थियो। इन्टरमिटेन्ट फास्टिङले कमजोरी, भोक, पानीको कमी, टाउको दुख्ने र ध्यान केन्द्रित गर्न कठिनाई जस्ता नराम्रा प्रभावहरू उत्पन्न गर्न सक्छ भन्ने कुरा अध्ययनहरूले देखाएका थिए। खानपान सम्बन्धी सल्लाह व्यक्तिको अवस्था हेरेर मात्रै दिनुपर्ने विज्ञहरूको भनाइ छ। हालसम्मका प्रमाणहरूको आधारमा मानिसहरूले के खान्छन् भन्ने कुरा कहिले खान्छन् भन्दा बढी महत्त्वपूर्ण हुने विज्ञहरू बताउँछन्। यो अध्ययनको सन्देश यही हो, उपवासलाई पूर्ण रूपमा छोड्न जरुरी छैन, तर यसलाई व्यक्तिको स्वास्थ्य अनुसार ढाल्न जरुरी छ। सबैभन्दा सुरक्षित विकल्प यही हो। मानिसहरूले घडीमा कम र आफ्नो थालमा बढी ध्यान दिनुपर्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।